सबै चार नयाँ मन्त्रीहरूले गरे पदभार ग्रहण। हाजिर गर्ने तर काम नगर्ने समिति बनाएर काम छैन भन्दै शिक्षा मन्त्री महावीर पुनको भनाई। पहिलो निर्णयमा हस्ताक्षर गर्नु अघि महावीर पुनले भने, समिति बनेर मात्रै भएन, आर्थिक स्रोत चाहियो। सञ्चार मन्त्रीको पहिलो निर्णय 10वटा प्रमुख सहरका सार्वजनिक स्थानमा निशुल्क इन्टरनेट। जेनजी शहीदहरूलाई सम्झिएर भक्कानी उद्योग मन्त्री सिन्हा। धुलो टकटक्याउँदै जनतालाई अनुभूत हुने गरी पक्कै काम गर्नेछौँ भन्दै सञ्चार मन्त्री खरेलको भनाई। आफू मन्त्रालयमै सुत्ने भन्दै एउटा खाट र किचनको व्यवस्था गर्न शिक्षा मन्त्रीको निर्देशन। उद्योग मन्त्री सिन्हाको पहिलो निर्णय शहीद परिवारलाई रोजगारी र स्वदेशी उत्पादन प्रयोग। मन्त्रालयमै हुनेछ शिक्षा मन्त्री महावीर पुनको बास। मागे मन्त्रालयमै कोठा, आफैले पकाएर खाने। कानुन नबन्दै जलविद्युत कम्पनीको आइपिओ रोक्न मिल्दैन भन्दै अर्थमन्त्रीको भनाई। जेनजीले बालुवाटार घेर्दै गर्दा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्न खोजेका थिए केपी ओलीले। केपी ओली र रमेश लेखक विदेश भाग्न सक्ने वरिष्ठ अधिवक्ता त्रिपाठीको आशंका। राहदानी रोक्का राख्न माग। राजदूतका छोरा तथा महानायक राजेश हमालको नाम परराष्ट्र मन्त्रीमा चर्चा। झलनाथ खनालकी पत्नी चित्रकारलाई थप उपचारका लागि भारत लगिँदै अवस्था गम्भीर। कर्मचारीहरूले घुस मागे अब सिधै अर्थमन्त्रीलाई इमेल गर्न सकिने। अर्थमन्त्री खनाललाई जिम्मेवारी थप। गृहमन्त्री अर्यालको कटौती। विज्ञहरूसँग सुझाव लिएर अघि बढ्छु भन्दै शिक्षा मन्त्री महावीर पुनले भने। तीन ठूला मुद्दा फाइलको शंकास्पद लुटपाट, ती लुटपाट कसरी भएको थियो यसबारेमा महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलन स्वार्थी समूहहरूको कब्जामा पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी नभए फेरि सडकमा आउँछौँ भन्दै जेनजीको भनाई। लुम्बिनीबाट उठ्यो राष्ट्रिय स्वतन्त्र पार्टी पुनर्गठनको माग। कुन कारणले काटियो स्वास्थ्य मन्त्रीमा डाक्टर सङ्गीताको नाम, यसबारेमा महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीमा पिचिलो बनिरहेको पार्टी पुनर्गठनको मुद्दा, नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको माग। पटक पटक आक्रमण भएको थियो अख्तियारमा, रेकर्ड र हार्डडिस्क खोजी खोजी लगे। पदभार ग्रहण गर्दै शिक्षा मन्त्री पुनले भने, म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने, भगवान हो र दुग्ध र उखु किसानका समस्याहरू समाधान गर्छु भन्दै कृषि मन्त्री परियारको भनाई। स्वास्थ्य मन्त्री बन्न राजीनामा, न मन्त्री न अतिरिक्त सचिव। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको गर्दनमा लगाइएका टाँका 4 दिनपछि काटिने, कहिले हुन्छन् डिस्चार्ज, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। उद्योग मन्त्री सिन्हाको प्रतिबद्धता, शहीद परिवार र घाइतेहरूलाई रोजगारीको व्यवस्था गरिन्छ। कर्मचारीले ल्याएको निर्णयमा सञ्चार मन्त्रीले पनि हस्ताक्षर गरेनन्, अर्को प्रस्ताव ल्याउन निर्देशन। पालै पालो गुन्डुमा बोलाएर पदाधिकारीको नाडी छाम्दै केपी ओली। जेनजी आन्दोलनपछि कार्यालय फर्किएका छैनन् काठमाडौँका सीईओ। घरमा जलेको भनिएको पैसा बारेमा जवाब शेरबहादुर देउवाले नै दिनुपर्छ भन्दै नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको प्रश्टीकरण। छात्रवृत्ति विवरण नबुझाउने निजी विद्यालयको स्वीकृति रद्द गर्ने बालेन शाहको चेतावनी। घर जलाइएकोमा डाक्टर महतको दुखेसो, लुटेर कमाएको छैन, 7 कक्षादेखि जेल जान थालेको हुँ। मुगलिन नारायणगढ सडक दुईतर्फी सञ्चालनमा। कारागारबाट भागेका बलात्कार र बालेन दुराचार मुद्दाका अमेरिकी कैदी पक्राउ। निर्वाचनसँगै सुशासन र स्वदेशमै रोजगारी सृजना गर्न सरकारको प्राथमिकता छ भन्दै अर्थमन्त्रीको भनाई। नेता कार्यकर्ताहरूलाई जनता समाजवादी पार्टी नेपालको चेतावनी, नेतृत्व विरुद्ध सामाजिक सञ्जालमा लेखी कारबाही हुन्छ। नेपाली क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक। चार्टर्ड एकाउन्टेन्टले अख्तियारबाट महत्त्वपूर्ण उपकरण उठाएर लगेपछि के गरियो, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। कोइराला निवास विराटनगर पुगेर विश्वप्रकाश शर्माले भने, कंग्रेस बदल्छौँ, देश सम्हाल्छौँ। जसपा नेपालले समान विचार सिद्धान्त र मुद्दा मिल्ने दलसँग एकताको प्रयास गर्ने, संविधान पुनर्लेखन नगरी जेनजीका माग सम्बोधन गर्न सम्भव छैन भन्दै जनता समाजवादी पार्टी नेपालले भन्यो। माओवादीमा पुनर्गठन बहस, जनार्दनको लाइन अनुमोदन भएको हो त, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। तातो पानी र केरुङ नाका बन्द हुँदा दशैंको सामान बेच्न समस्या। राष्ट्रिय विपद प्राधिकरणले भन्यो, क्षतिग्रस्त भवन प्राविधिक परीक्षण नगरी प्रयोग नगर्नु। असोज अन्तिम साता मेलम्चीको पानी काठमाडौँ आइपुग्ने। जेनजी प्रदर्शनबाट बग्गी खानाबाट लुटेको 7 थान पिस्तोल ट्याक्सीको डिक्कीभित्र फेला। इजरायली आक्रमणमा 24 घण्टामा 61 जना प्यालेस्टिनीको मृत्यु। पत्रकार महासंघका महासचिवको नवनियुक्त सञ्चार मन्त्रीलाई 10 प्रश्न, जवाबको पनि प्रतीक्षा। जेनजी आन्दोलनको उपलब्धिलाई शून्य बनाउन षड्यन्त्र भए यो भन्दा ठूलो विद्रोह हुन्छ भन्दै नेता सुनिल शर्माले भने। नेपाल आउने भारतीय गाडीलाई टाइम कार्ड। कोटेश्वरमा सहायक हवलदारको हत्या देखेकी रोजिना बेहोस भएपछि पनि धारिलो हतियारले हानियो। 2 महिनापछि खुल्यो अरनीको राजमार्ग, आउन थाले तातोपानी नाकामा रोकिएका कन्टेनर। आफ्नै श्रीमतीलाई खुकुरी प्रहार गरी श्रीमानले गरे आत्महत्या। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा फ्याटी लिभर, कलेजोमा बोसो जम्मा हुने रोग के हो, यसबाट कसरी बच्ने, यदि कलेजोमा बोसो जम्मा भएमा यसका समाधानका उपायहरू के कस्ता रहेका छन्, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल असोज 7 गते मंगलबार, इस्वी सम्वत 2025 सेप्टेम्बर 23 तारिक। आज असोज शुक्ल द्वितीया अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सबै मन्त्रीले पदभार ग्रहण गरेको र कुन नेताले के के निर्णय गरे भन्ने प्रसङ्गबाट। दर्शक महानुभावहरू, चार नयाँ मन्त्रीहरूले शपथ ग्रहण गरे लगत्तै पदभार ग्रहण पनि गरिसकेका छन्। यसैबीचमा सञ्चार मन्त्रीले ठूलो घोषणा गरेका छन्। सूचना सञ्चार तथा प्रविधि मन्त्री जगदीश खरेलले 5 महिनाभित्र देशका प्रमुख 10वटा सहरका सार्वजनिक स्थानमा निशुल्क इन्टरनेट सेवा उपलब्ध गराउने निर्णय गरेका छन्। मन्त्रालयको पदभार ग्रहण गरेका मन्त्री खरेलले पहिलो निर्णयमा यो व्यवस्था गर्ने भनेका हुन्। पदभार ग्रहणका लागि पुगेका मन्त्री खरेलले सुरुमा कर्मचारीले ल्याएको प्रस्तावमा केही थप गर्न लगाएर ल्याउन भनेका थिए। निर्णय अनुसार काठमाडौँ बाहिरका प्रमुख 10वटा सहरका प्रमुख सार्वजनिक स्थलहरूमा अथवा स्थानमा इन्टरनेट सेवा उपलब्ध गराइनेछ। त्यसैगरी खरेलले आफ्नो कार्यकालमा खरानी र धुलो टकटक्याउँदै जनतालाई अनुभूत हुने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्। मन्त्रालयमा पदभार ग्रहणपछि आयोजित पत्रकार सम्मेलनमा बोल्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले नेपालको कर्मचारी तन्त्रलाई विश्वास गर्न सकिने देख्न रहर भएको बताएका छन्। खरानी र धुलो टकटक्याउँदै अब हामी जनतालाई अनुभूत हुने गरी केही पक्कै गर्छौँ। यो सरकारमा रहेका हामी जति पनि मन्त्रीहरू छौँ, हामीले देश पहिला, जनता पहिला अनि मात्रै अरू कुरा आउँछ। देश र जनता बनाउने कुरामा अघि बढ्छौँ, खरेलले भने। कर्मचारी तन्त्र स्वतन्त्र भएको खण्डमा धेरै काम गर्न सकिने उनको भनाइ थियो। स्वतन्त्र बन्यो भने कुनै नेताको गोटी बन्न परेन भने नेपालीको ब्युरोक्रेसीले काम गर्न पायो भने हाम्रा हरेक कर्मचारी दखल राख्छन्। लोकसेवा त्यत्तिकै पास गरेको हुँदैन भन्दै उनले भने। एउटा मन्त्री मात्रै भएर काम गर्न नसकिने भन्दै उनले कर्मचारीको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। सचिवज्यू, तपाईँको मन्त्रालयका सबै कर्मचारी अनुभवी हुनुहुन्छ, काम अघि बढाउनुहोस्। मन्त्रीको तर्फबाट एक ठाउँमा पनि हस्तक्षेप हुँदैन, म तपाईँबाट सिक्छु। उनले भने, म मेरो देशको ब्युरोक्रेसीलाई विश्वास गर्न चाहन्छु। मलाई विश्वास छ होइन, विश्वास गर्न चाहन्छु। म हस्तक्षेप गर्दिन, यो मेरो प्रतिबद्धता हो। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले ठोस नतिजा निकाल्ने गरी अघि बढ्न कर्मचारीहरूलाई निर्देशन दिएका छन्। केशर महल स्थित मन्त्रालयमा पदभार ग्रहणपछि मन्त्री पुनले अनावश्यक र औचित्यहीन समिति गठनमा आफूलाई रुचि नभएको बताएका छन्। पदभार ग्रहणका बेलामा मन्त्रालयका सचिव सहितको टोलीले मन्त्रीको पहिलो निर्णयमा हस्ताक्षर गरिदिन आग्रह गर्दा उनले नाम मात्रको समिति गठन गर्न जरुरी नरहेको बताए। हाजिर गर्ने, दुई चार पटक मिटिङ बस्ने, सदस्य भएर एउटा पद लिने, म चाहिँ यो समितिको सदस्य हुँ भनेर भिजिटिङ कार्डमा नाम लेख्ने मात्रै भएन, अब ठोस काम होस् भन्ने म चाहन्छु, उनले भने। सो क्रममा उनले पटक पटक नाम मात्रैको समिति नबनाउन कर्मचारीहरूलाई निर्देशन दिँदै टीओआरमा हस्ताक्षर गर्न समेत अन्कनाए। पुनले विद्यालय शिक्षा विधेयक बारेमा विज्ञहरूको टिम बनाएर काम गर्ने बताएका छन्। पदभार ग्रहणको क्रममा पत्रकारहरूले शिक्षा ऐन के हुन्छ भन्ने जिज्ञासामा उनले भने, त्यो थाहा छैन, त्यो कस्तो ऐन बनाएको हो, के हो, यसका लागि विज्ञहरूको टिम बनाउँछु। विज्ञहरूको टोलीले जे जस्तो किसिमको सल्लाह सुझाव दिन्छन् सोही अनुसार अघि बढ्छु। संसद विघटन भइसकेको अवस्थामा सबै संसदीय समितिहरू निष्क्रिय भइसकेको भन्दै उनले विज्ञहरूलाई इमान्दारितापूर्वक सुझाव दिन आग्रह गरे। मन्त्री पुनले आफूलाई कबाडी मन्त्री भन्न आह्वान गरेको बारेमा सञ्चारकर्मीको प्रश्नमा उनले मन्त्रालयभित्र बाहेक बाहिर भेट हुँदा मन्त्री सम्बोधन नगर्न आग्रह गरे। काम गर्दा समूहमा 16 देखि 30 उमेर समूहका युवा पुस्तालाई समेट्ने उनले बताएका छन्। जेनजी पुस्ताले उठाएको भ्रष्टाचार अन्त्य र सुशासनको मुद्दाबारेमा आफ्नो मन्त्रालय मातहतमा ध्यान दिने उनको भनाइ छ। पहिलो निर्णयमा हस्ताक्षर गर्नुअघि महावीर पुनले समिति बनेर मात्रै हुँदैन, आर्थिक स्रोत चाहियो भन्दै पनि बताएका छन्। उनले समिति मात्रै बनाएर नहुने भन्दै आर्थिक स्रोत खोजी गरे। सधैँ समिति मात्रै बन्ने तर आर्थिक स्रोत सुनिश्चितता नहुने कुरामा उनको आपत्ति थियो। समिति त बन्छ, बनाउला, समिति मात्रै बनाएर भएन, पहिलो कुरा आर्थिक स्रोत खोज्नु पर्यो। सधैँ मन्त्रालयमा अड्किएको कुरा हो। शिक्षा मन्त्री पुनले भने, पैसा नै छैन भने अहिलेसम्म अड्किएको हो, पैसा कहाँबाट ल्याउने भनेर आर्थिक स्रोत त खोज्नु पर्यो नि, आर्थिक स्रोत पनि खोजौँ भन्दै उनले भने। अनि मन्त्री पुनले भने, अहिले नै सदर गर्नु पर्यो कि केही सल्लाह गरेर गर्नु पर्यो? यो टिओआर मात्रै हो मन्त्रीज्यू, वार्षिक बजेट यहाँ छँदैछ, अर्का एक कर्मचारीले भने। उनले आफूले मन्त्रालय देखेको धेरै वर्ष भएको तर अहिलेसम्म केही काम नभएकोमा आपत्ति जनाएका छन्। मैले विज्ञान मन्त्रालय देखेको धेरै वर्ष भयो, अहिलेसम्म केही काम गरेको छैन। 6 महिनासम्म के काम होला र, तर केही त केही काम होस्, मन्त्री पुनले भनेका छन्। त्यसैगरी उनले आफू मन्त्रालयमै सुत्ने भन्दै खाटको व्यवस्था गर्न पनि निर्देशन दिएका छन्। पदभार ग्रहण गरेपछि पत्रकारसँग बोल्दै पुनले आफूले आविष्कार केन्द्रमा राजीनामा दिइसकेको बताएका छन्। उनले भने, यो पद ग्रहण गरेपछि म आविष्कार केन्द्रमा रहनु हुँदैन, मैले राजीनामा दिइसकेँ। अहिले सरकारी क्वार्टर पनि छैन, कहाँ बस्नुहुन्छ भन्ने पत्रकारको प्रश्नमा उनले मन्त्रालयमै बस्ने जवाब दिए। मेरो त जहाँ काम पर्यो त्यहीँ बस्ने बानी छ, एउटा कोठा बनाउनुस्, मन्त्रालयमै बस्छु, एउटा कुर्सी चाहिन्छ, किचन चाहियो, आफै पकाएर खान्छु। उनले आफूलाई सुरक्षा पनि नचाहिने बताएका छन्। पुनले भने, सेवा सुविधा के छ भने त्यहाँबाट आउँदा एउटा पुलिसको र एउटा आर्मीको रहेछ। मैले भाइहरूलाई भनेको छु रिपोर्ट गर्नु कमान्डरहरूलाई, म यो मन्त्रालयमा छँदा यहीँ बसौँ, यहाँबाट बाहिर निस्किएपछि पछि पछि आउनु पर्दैन। उनले मन्त्रालयको गाडी भने औपचारिक काममा प्रयोग गर्ने बताएका छन्। र साथमा उनले आफू मन्त्री हुँदा निशुल्क शिक्षा दिन नसक्ने पनि उनले बताए। अरे म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने, म भगवान हो र केही न केही राम्रो गरौँला भन्दै उनले बताएका छन् र अहिले निशुल्क शिक्षा दिन नसक्ने बताएका छन्। बिस्तारै के के हुँदै जान्छ त्यो सबै हामी बिस्तारै गरौँला भन्दै उनले बताए। तीनवटा मन्त्रालयको जिम्मेवारी पाएका नवनियुक्त मन्त्री अनिल कुमार सिन्हाले जेनजी आन्दोलनमा ज्यान गुमाएका शहीदहरूलाई सम्झिएर भावुक बनेका छन्। राष्ट्रपति शीतल निवासमा शपथ लिएर पदभार ग्रहणका लागि उद्योग मन्त्रालय पुगेका मन्त्री सिन्हाले बोल्दा बोल्दै भक्कानिएका हुन्। उनले जेनजी आन्दोलनमा ज्यान गुमाउनेहरूको केही तस्बिरहरू हेरेर अहिले पनि पीडा महसुस भएको बताए। उनले भने, जेनजी आन्दोलनका केही फोटोहरू देखेको छु मैले, झलझल्तै याद आउँछ मलाई। उनले जेनजी आन्दोलनमा ज्यान गुमाएकाहरूलाई श्रद्धाञ्जली व्यक्त गर्दै आगामी दिनमा जेनजीले दिएको आहुति र then खेर नजाने प्रतिबद्धता जनाए। उहाँप्रति पहिला म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, सायद अब उहाँहरूले दिनुभएको आहुति र then खेर जाँदैन। त्यसैगरी नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले तीनवटा महत्त्वपूर्ण मन्त्रालयको कार्यभार सम्हालेका छन्। मन्त्री सिन्हाले शहीद परिवारका सदस्य र आन्दोलनका क्रममा घाइते भएका व्यक्तिहरूका लागि रोजगारीको व्यवस्था गर्ने पहिलो निर्णयमा हस्ताक्षर गरेका छन्। यसका साथै सरकारी निकायहरूमा प्रयोग गरिने फर्निचर तथा अन्य निर्माण सामग्रीहरूमा स्वदेशी उत्पादनलाई प्राथमिकता दिने निर्णय पनि उनले गरेका छन्। मन्त्री सिन्हालाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी दिइएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री मदन परियारले पनि पदभार ग्रहण गरेका छन्। शीतल निवासमा शपथ ग्रहण समारोहपछि सिंहदरबार स्थित मन्त्रालयमा पुगेर उनले शपथ ग्रहण गरेका हुन्। पदभार ग्रहण गर्दै उनले दुग्ध र उखु किसानका समस्याहरू समाधान गर्ने प्रतिबद्धता जनाए। उनले फागुन 21 गते निर्वाचन गराउने सरकारको मुख्य कार्यभार भएको उल्लेख गर्दै सोही अनुसार सबै पक्षहरूको सहयोगमा अघि बढ्ने पनि बताए। उनले किसानको समस्या समाधान गर्ने कुरा आफ्नो प्राथमिकतामा रहने उनको भनाइ छ। मल आयातमा हुने अवरोधलाई अध्ययन गरेर समस्या समाधान गर्ने आफ्नो प्रयास रहेको समेत उनको भनाइरहेको छ। जेन्जीले बालुवाटार घेर्दै गर्दा देउवालाई सत्ता हस्तान्तरण ओलीले गर्न खोजेको खुलासा भएको छ। गत भदौ 24 गते जेन्जी आन्दोलनकारीले एकपछि अर्को नेताको घर र सरकारी संरचना जलाउँदै गर्दा बालुवाटारमा रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल सहित नेताहरूसँग छलफल गरिरहेका थिए। महासचिव पोखरेल, उपमहासचिव विष्णु रिमाल र प्रदीप गेवाली सहित छलफलमा रहँदासम्ममा ओली ढुक्क थिए। तीन नेताले ठूलो जोखिम नरहेको ढाडस दिँदासम्ममा बालुवाटारमा आन्दोलनकारीहरूको स्वर सुनिएको थिएन। नेपाली सेनाको सुरक्षा पहरा रहेको त्यहाँ सशस्त्र प्रहरीका एकजना एसपीको कमान्डमा थप फोर्स पनि उतारिएको थियो। तर भित्र रहेको नेपाली सेना र बाहिर पहरा दिइरहेको सशस्त्रले हेर्दै गर्दा परिस्थिति उनीहरूको हातबाट उम्किसकेको थियो। प्रदर्शनकारीहरू एकपछि अर्को कार्यालयमा जलाउँदै अघि बढ्ने क्रममा बालाटारतर्फ केन्द्रित भइरहेको अवस्थामा साँझ 6 बजे नै सर्वदलीय बैठकमा छलफल गर्ने भनेर ओली तयारी गरिरहेका थिए। तर उनले राखेको सर्वदलीय बैठक आउन अझै 6 घण्टा बाँकी थियो। त्यही बीचमा भैँसेपाटी स्थित सरकारी निवासबाट नेपाली सेनाले मन्त्रीहरूलाई उद्धार गरेर निकालिसकेको थियो। शाही शासनकालमा दोस्रो जनआन्दोलन चलिरहँदा तत्कालीन राजा ज्ञानेन्द्र शाह दरबारमा ढुक्क बसे झैँ ओली पनि उथलपुथल नहुने ढुक्कका साथ बसेका थिए। आफ्नो कानमा बालुवाटार वरिपरि आन्दोलनकारीहरूको आवाज पर्न थालेपछि मात्रै उनी झस्किए। त्यति बेलासम्म राजीनामा दिन तयार नभएका ओलीका लागि जङ्गी अड्डाबाट उद्धारको सन्देश आइसकेको थियो, तर उक्त सन्देश उनका लागि अप्रिय समाचार पनि थियो। एकपछि अर्को कार्यालय जलिरहँदा पनि मौन बसेको सेनाको तर्फबाट अरू मन्त्रीहरूको उद्धार भइरहेको सन्देश ओली कहाँ पुगेको थियो, तर परिस्थिति भड्किसकेकाले पहिले राजीनामा दिएर मात्रै उद्धार गर्ने शर्त सेनाले राखेको थियो। प्रदर्शनकारीहरूले बालुवाटार घेरिसक्दा सेनाबाट आएको उक्त सन्देशले असमञ्जसमा परेका ओलीले राजीनामा पत्र शीतल निवास स्थित राष्ट्रपति कहाँ आफैले बुझाउन पनि पाएनन्। उनको राजीनामा पत्र सेनाकै एकजना अधिकारीले हतार हतार शीतल निवास पुर्याए। त्यसपछि मात्रै ओलीलाई सेनाको हेलिकप्टरले उद्धार गरेर सम्भवतः शिवपुरी लिएर गएको थियो। यद्यपि भित्री खबरका अनुसार उनी शिवपुरीमा भने थिएनन्। 10 दिनसम्म सेनाको ब्यारेकमा बसेपछि ओली असोज 2 गते भक्तपुरको गुन्डु ओर्लिएका छन्। अहिले उनको बास डेरामा छ। एमाले नेता महेश बस्नेतको घर नजिकै डेरालाई उनले आफ्नो भेटघाटको केन्द्र बनाएका छन्। र साथमा दर्शक महानुभावहरू, उनी नजिकका केही व्यक्तिहरूले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले देउबालाई सत्ता हस्तान्तरण गर्न खोजेका थिए, तर समय नै पाइएन भन्दै बताएका छन्। यद्यपि अघिल्लो दिन नै राजीनामा दिएको भए पछिल्लो दिन त्यति ठूलो क्षति हुने थिएन। अघिल्लो दिन धेरै जेन्जीहरूको मृत्यु भइसकेको थियो, धेरै नेपाली नागरिकहरूको मृत्यु भइसकेको थियो। त्यो दिन नै राजीनामा दिएको भए पछिल्लो दिनको विध्वंस देशले देख्नुपर्ने थिएन। ओलीको अहंकारले गर्दा नै त्यति ठूलो क्षति हुन पुग्यो। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो नेतृत्वको मन्त्री परिषदलाई दोस्रो पटक विस्तार गरिसकेकी छन्। अहिले विभिन्न मन्त्रालयमा नयाँ मन्त्रीहरू नियुक्त गर्ने क्रममा परराष्ट्र मन्त्रालयको नेतृत्वमा कसलाई ल्याउने भन्ने विषयमा प्रधानमन्त्री कार्कीले आफ्नो टिमसँग हिजोबाट घनीभूत छलफल गरेकी छन्। कतिपयले महानायक राजेश हमालको नाम समेत लिएका छन्, तर महानायक राजेश हमाल भने यति बेलामा अस्ट्रेलियामा छन्। हमाल कूटनीतिक पारिवारिक प्रतिनिधित्व गर्छन्। उनका पिता स्वर्गीय चुडाबहादुर हमाल राजदूत भइसकेका व्यक्ति हुन्। हमालका पिताले पाकिस्तानको लागि राजदूत भएर काम गरेका थिए। चुडाबहादुर रसियामा पनि काम गरिसकेका व्यक्ति हुन्। हमाल पनि अंग्रेजी साहित्यमा गहिरो रुचि राख्ने कलाकार हुन्। उनी नेपाली चलचित्र उद्योगमा अध्ययनशील कलाकारको रूपमा परिचित छन्। हमालले विभिन्न कामको सिलसिलामा विश्वका धेरै देशहरूको भ्रमण पनि गरिसकेका छन्। सामाजिक सञ्जालमा समेत उनलाई परराष्ट्र मन्त्री बनाउनु पर्ने आवाज उठ्न थालेको छ। यद्यपि हमालले भने यसबारेमा कुनै लबिङ गरेका छैनन्। राजदूतका छोरा महानायक राजेश हमालको नाम परराष्ट्र मन्त्री बन्ने चर्चामा आएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले जेन्जी आन्दोलनलाई निर्मम दमन गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, सुरक्षा निकायका प्रमुख र प्रमुख जिल्ला अधिकारी समेतलाई गिरफ्तार गरिनुपर्ने बताएका छन्। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा सम्बोधन गर्दै उनले भने जेन्जी आन्दोलनका क्रममा बर्बरतामा संलग्न सबैलाई कानुनी कारबाहीको दायरामा ल्याइनुपर्ने बताएका हुन्। उनीहरूलाई अहिले नै गिरफ्तार गरिनुपर्ने र विदेश भागेर जाने सम्भावना रहेकाले राहदानी समेत रद्द गरिनुपर्ने उनको माग छ। जेन्जी पुस्ताको जुन आन्दोलन हो त्यो उहाँहरूले पवित्र भावनाले गर्नुभयो। लोकतन्त्र, भ्रष्टाचार मुक्त प्रशासन र सुशासनका लागि गर्नुभएको हो। उहाँहरूको पवित्र भावनामाथि खेलबाड भयो। सबै जेन्जीहरूलाई धम्की दिन खोजियो। कति जेन्जीहरूले त ज्यान गुमाए। त्यसकारण केपी ओली र रमेश लेखक विदेश भाग्न सक्ने सम्भावना छ भन्दै वरिष्ठ अधिवक्ता त्रिपाठीले आशंका गरेका छन् र उनीहरूको राहदानी रोक्का गर्न पनि माग गरेका छन्। अर्थ मन्त्रालय अन्तर्गतका नियामक निकायमा कार्यरत कर्मचारीले घुस मागे अब सिधै अर्थमन्त्रीलाई गुनासो गर्न सकिने भएको छ। अर्थमन्त्री रामेश्वर खनालको इमेलमा rameshwar@mof.gov.np वा गुनासो@mof.gov.np मा इमेल गरेर गुनासो टिपाउन सकिने अर्थ मन्त्रालयले जनाएको छ। कर्मचारीले काम नगरेको, गर्नुपर्ने काम नगरेको वा अनुचित कामका लागि दबाब दिएमा समेत यस्तो गुनासो गर्न सकिने भएको छ। घुस वा रिश्वत माग गर्दै काममा अनावश्यक ढिलासुस्ती वा सेवा प्रवाहमा कठिनाई भए सिधै अर्थमन्त्रीको इमेलमा पठाउन सकिने समेत अर्थमन्त्रीले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद हेरफेर गर्दा यसअघि नियुक्त दुईजना मन्त्रीहरू रामेश्वर खनाल र ओमप्रकाश अर्यालको विभागीय जिम्मेवारी थप र कटौती गरेकी छन्। अर्थमन्त्री रामेश्वर खनाललाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी पनि थपिएको हो। गृहमन्त्री ओमप्रकाश अर्याललाई कानुन मन्त्रालयको जिम्मेवारी कटौती गरिएको छ। अब अर्यालले गृह मन्त्रालयको मात्र जिम्मेवारी सम्हाल्नेछन्। कानुन मन्त्रालयको जिम्मेवारी सोमबार नियुक्त अनिल कुमार सिन्हालाई दिएको छ। मन्त्री परिषद 8 सदस्यीय भएको छ। कुलमान घिसिङ र सिन्हालाई 3-3 मन्त्रालयको जिम्मेवारी दिएको छ। रामेश्वर खनाललाई 2 मन्त्रालयको जिम्मेवारी दिएको छ। डाक्टर मदन परियारलाई कृषि, महावीर पुनलाई शिक्षा र जगदीश खरेललाई सञ्चार गरी एक एक मन्त्रालय दिएको छ। अरू मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री सुशीला कार्कीसँगै छ। माइतीघर स्थित दुई सरकारी वकिलहरूको कार्यालयबाट केही ठूला मुद्दाका फाइलहरू योजनाबद्ध रूपमा लुटिएको भेटिएको छ। ठूला ठूला मुद्दामा ठूला माछाहरू अर्थात् ठूला व्यक्तिहरू फस्न सक्ने डरले लुटपाट र आतंक मचाइएको छ। यो पक्कै पनि जेन्जीको काम होइन। नेपाल प्रहरी र महाधिवक्ता कार्यालयले गरेको प्रारम्भिक अध्ययन अनुसार केही निश्चित मुद्दाका फाइलहरूलाई लक्षित गरी आगजनी र लुटपाट भएको भेटिएको हो। माइतीघर मण्डलाको ठिक अघिल्तिर एउटै संरचनाभित्र दुई छुट्टा छुट्टै सरकारी वकिलको कार्यालय छन्। विशेष सरकारी वकिलको कार्यालयबाट कर फर्छ्यौट आयोगको भ्रष्टाचार मुद्दाको फाइल गायब भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँबाट स्वर्ण लक्ष्मी सहकारी ठगी र तिनकुनेमा गत चैतमा भएको घटनासँग सम्बन्धित फाइल आगजनी भएको हो। तर जिल्ला सरकारी वकिल कार्यालयबाट भने अरू कागजात र फाइल पनि जलेको छ। हाम्रोमा अरू खासै क्षति छैन, तर कर फर्छ्यौट आयोगको भ्रष्टाचारको फाइल भने योजनाबद्ध रूपमा हराएको छ भन्दै बताइएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँबाट कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगीको फाइल गायब भएको छ। उक्त सहकारी ठगी मुद्दामा विभिन्न व्यक्तिसहित पूर्व गृहमन्त्री रवि लामिछानेमाथि समेत मुद्दा चलेको थियो। त्यो बाहेक गत 15 चैतमा तिनकुनेमा भएको हिंसात्मक घटनाको फाइल पनि हराएको छ, जुन घटनामा दुर्गा प्रसाई, धवल शमशेर जबरा, रविन्द्र मिश्र लगायत विरुद्ध पनि मुद्दा चलेको थियो। काठमाडौँबाट अरू कयौं मुद्दाका फाइलहरू पनि जलेका छन्। महाधिवक्ता कार्यालय सम्बन्ध स्रोत भन्छ। तिनमा सहकारी र राज्य विरुद्धको कसुरको आरोपको मुद्दाको फाइल पनि रहेको छ। यद्यपि अहिलेसम्म रवि लामिछानेलाई कारागार पठाउनुको कारणबारेमा भने प्रष्ट प्रमाण भने फेला परेको छैन। उनले कुनै कम्पनीबाट आफ्नै चेक अर्थात् उनको नामबाट आफैले ऋण अर्थात् केही रकम लिएको भने पाइँदैन। यो कुरा नेकपा एमालेका नेता तथा छानबिन समितिका सभापति सूर्य थापाले नै बारम्बार बताउने गरेका छन्। रवि लामिछानेले आफैले लिएको देखेको छैन भन्दै उनले बारम्बार सामाजिक सञ्जाल र अन्तर्वार्तामा पनि बताउने गरेका छन्। यद्यपि उनी अहिले कारागारमा छन्। फाइलमा हराएका तीन मुद्दा चैत 15 को तिनकुने घटना, कर फर्स्युटको भ्रष्टाचार, कालीमाटी स्वर्णलक्ष्मी ठगीको यी तीन मुद्दाका फाइलहरू हराएका छन् र जलाइएको छ। त्यहाँ लुटपाट र आतंक मचाउनु पछाडि यी तीनवटा मुद्दाका फाइल रहेको बताइएको छ। जेनजी आन्दोलनका अगुवा मिरज ढुङ्गानाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको व्यवस्था नभए फेरि सरकार विरुद्ध सडकमा उत्रिने चेतावनी दिएका छन्। हिमालय टेलिभिजनको एक प्रश्नमा दिएको अन्तर्वार्तामा उनले अब संविधान संशोधन गरेरै भए पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको व्यवस्थामा जानुपर्ने बताएका हुन्। उनले यदि यो व्यवस्थामा जान नसके जेनजीले फेरि सडकमा सरकार विरुद्ध प्रदर्शन गर्ने चेतावनी दिए। उनले भने, हाम्रो जेनजी उमेर समूह माग नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो। यही नै पुरा नभए त हामीले बनाएकी सरकार विरुद्ध सडकमा उत्रनु परे तयार हुन्छौँ। उनले देशमा विकास र विस्तारको नाममा राजनीतिको चरम दुरुपयोग, भ्रष्टाचार र आलो पालोको व्यवस्थाले दलहरूले पटक पटक विश्वास तोडेकाले यो व्यवस्थामा जानुपर्ने जिकिर गरे। हामीले पटक पटक देख्यौँ, भोट दियौँ, विश्वास गर्यौँ, तर उहाँहरूले विश्वास नै दिलाउन सक्नु भएन। अब त विश्वास नै छैन, त्यसकारण यो व्यवस्था ठिक होइन। उनले भने, अब दलहरूको म्युजिकल चेयर अति नै भयो, अब सुध्रिन र नयाँ व्यवस्था जरुरी छ भन्दै उनले बताए। त्यसो भए दलीय व्यवस्था बेठिक हो भन्ने प्रश्नमा उनले दलसहितकै व्यवस्थामा गए पनि पुराना नेताहरूलाई विदाई गर्नुपर्ने बताए। तर यहाँ लिडरभन्दा डिलरहरू आइदिनाले थप समस्या भइरहेको उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जेनजी आन्दोलनको दोस्रो दिनमा नक्खु कारागारबाट बाहिरिनु रासोपाका लागि भारी पर्दै गएको छ। रासोपा सभापति रवि लामिछाने कारागारबाट बाहिरिएसँगै पार्टीभित्र नेतृत्वको कार्यशैलीमाथि प्रश्न नेता कार्यकर्ताहरूले उठाएका छन्। उक्त घटनापछि रासोपाका सीमित नेताले सभापति रवि लामिछानेको सुरक्षाको कारण निस्कनै पर्ने बाध्यात्मक अवस्था भनेर प्रतिरक्षा गरिरहेका छन्। सभापति रविको जेल बहिर्गमनबाट पार्टी प्रतीक्षात्मक अवस्थामा पुगेको छ। त्यही घटनाबाट असन्तुष्टि बढ्दै गएपछि पार्टी पुनर्गठनको माग जोडतोडका साथ रासोपामा उठ्न थालेको छ। 24 भदौमा नक्खु कारागारमा निस्कने क्रममा विजयी भावमा सभापति रवि निस्किएका थिए। त्यसकारण अहिले पार्टीभित्रै उनको चर्को विरोध भइरहेको छ र पार्टी पुनर्निर्माणमा अर्थात् सभापतिले पद छाड्नुपर्ने सम्मका माग समेत उठेका छन्। यतार्कोतर्फ पार्टी केन्द्रीय समिति बैठकको पूर्व सन्ध्यामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा केन्द्रीय समिति सदस्य डाक्टर तोसिमा कार्कीले सामाजिक सञ्जाल फेसबुकमा अर्थपूर्ण स्ट्याटस लेखिन्, पार्टी पुनर्गठन हुन्छ र गरिन्छ। उनी पछिल्लो समय पार्टी पुनर्गठनको मुद्दा उठाइरहेकी छन्। जेनजी आन्दोलनले परिस्थिति फेरिएको उनले अनुभूत गरेकी छिन्। पार्टीले उठाइरहेको मुद्दा पछि पार्दै युवा पुस्ता अघि बढिसकेकाले जेनजी आन्दोलनको मर्म र भावनालाई आत्मसात गर्न पनि पार्टी पुनर्गठन अपरिहार्य रहेको उनको बुझाइरहेको छ। त्यसो त पार्टी सभापति रवि लामिछाने सहकारी ठगी सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि नक्खु कारागारमा रहेका छन्। यता रासोपाभित्र भने भित्रभित्रै आफ्नै नेताहरूबीच विवाद भइरहेको छ। पार्टीलाई कसरी अगाडि बढाउने भन्ने विवाद चलिरहेको छ र साथमा रवि लामिछानेले नेतृत्व छाड्नुपर्ने सम्मका समेत त्यही भित्रका नेताहरूले बताइरहेका छन्। चोटका कारण नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको गर्दनमा लगाइएको 12वटा टाँका 4 दिनपछि काटिने भएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा आन्दोलनकारीले भदौ 24 गते बुढानीलकण्ठस्थित निजी निवासमा आगजनी र तोडफोड गर्दा देउवा दम्पतिलाई बाहिर निकालेर कुटपिट गरेका थिए। कुटपिटमा गर्दनमा गम्भीर चोट लागेका देउवाको सैनिक अस्पतालमा उपचार भइरहेको छ। टाँका आजको 4 दिनपछि काट्न मिल्ने उपचारमा संलग्न डाक्टरहरूले बताएको स्वकीय सचिव भानु देउवाले जानकारी दिए। आन्दोलनकारीले देउवामाथि कुटपिट गर्दा सँगै रहेकी पत्नी तथा कंग्रेस केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवामाथि पनि कुटपिट गरेका थिए। कुटपिट हुँदाको समयसम्म तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री रहेकी डाक्टर राणाको पनि सोही अस्पतालमा उपचार भइरहेको छ। उनको पनि मुहार र शरीरमा चोट लागेकाले डिस्चार्जको निर्क्यौल भइसकेको छैन। गत शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको बैठकमा उपसभापति पूर्णबहादुर खड्काले नेताहरूलाई देउवाको स्वास्थ्य अवस्थाबारेमा ब्रिफिङ गर्दा गर्दनमा गम्भीर चोट लागेकाले 12 टाँका लगाएको र केही समय अझै अस्पतालमा राखिनुपर्ने बताएका थिए। अर्थमन्त्री रामेश्वर खनालले जलविद्युत कम्पनीलाई बत्ती बलेपछि मात्रै आइपिओ अनुमति दिन उचित हुने सुझाव दिएको भए पनि कानुन नबन्दै अनुमति रोक्न नमिल्ने बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानको प्रतिनिधि मण्डलसँग भेट गर्दै अर्थमन्त्री खनालले जलविद्युत कम्पनीको आइपिओ जारी गर्ने सम्बन्धमा थप कानुन नबन्दै निवेदन दिइसकेका कम्पनीको आइपिओ रोक्न नमिल्ने बताएका हुन्। उक्त भेटमा जलविद्युत कम्पनीहरूको धितोपत्र निष्कासन तथा बिक्री सम्बन्धमा कुरा गर्दै इप्पान अध्यक्ष गणेश कार्कीले धितोपत्र बोर्डले 28 महिनादेखि जलविद्युत कम्पनीको आइपिओ रोकेका कारण प्रवर्धक र राज्यलाई गरी समग्रमा 1 खर्ब रुपियाँ भन्दा बढीको आर्थिक नोक्सानी भइरहेको बताए। अध्यक्ष कार्कीले पाइपलाइनमा भएका 4 दर्जन कम्पनीको 23 अर्ब रुपियाँ भन्दा बढीको सार्वजनिक निष्कासन यथाशीघ्र गरिनुपर्ने, जलविद्युत कम्पनीलाई आइपिओको अनुमति पाउन नेटवर्थ नचाहिने व्यवस्था गरिनुपर्ने माग समेत गरेका छन्। यद्यपि कानुन नबन्दै जलविद्युत कम्पनीको आइपिओ रोक्न मिल्दैन भन्दै अर्थमन्त्रीले बताएका छन्। जेनजी प्रदर्शनका क्रममा आफ्नै घरमा आगजनीमा परेर गम्भीर घाइते भएकी पूर्व प्रधानमन्त्री झलनाथ खनालकी पत्नी रविलक्ष्मी चित्रकारलाई थप उपचारका लागि भारत लगिने भएको छ। किर्तिपुर स्थित वर्ण अस्पतालमा उपचाररत चित्रकारलाई ज्वरो र निमोनिया देखिएपछि थप उपचारका लागि भारत लान लागेको पारिवारिक स्रोतले जानकारी दिएको छ। छोरा निर्भीक सहित भारत जाने तयारी रहेको परिवारका एक सदस्यले हामीलाई बताए। उनलाई भारतको दिल्लीस्थित एपोलो अस्पतालमा लगिन लागेको हो। उपचारका क्रममा उनको बायाँ हात समेत काट्न परेको थियो। अस्पतालका वरिष्ठ प्लास्टिक सर्जन डाक्टर शङ्करमान राईका अनुसार अब चित्रकारको ज्यान खतरामा भने छैन, तर उनलाई निमोनिया भने निको हुनका लागि समय लाग्छ। आगजनीमा परेपछि उनको फोक्सोमा अत्यन्तै धेरै धुवाँ पुगेको र त्यसले असर गरेको डाक्टर राईले जानकारी दिए। निमोनिया थियो, उहाँको फोक्सोमा धेरै नै ग्यास पुगेको थियो, हामीले मेसिनकै प्रयोग गरेर त्यो ग्यास निकाल्यौँ भन्दै डाक्टर राईले बताए। उनको स्वास्थ्यमा सुधार देखिएको भए पनि निमोनिया चाँडो निको गराउन पनि परिवारकै सल्लाह अनुसार भारत लान लगिएको हो। डाक्टर राईका अनुसार चित्रकारको शरीरमा 15% जलन भएको छ। दर्शक महानुभावहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट पनि सबै प्रमाणहरू नष्ट गरिएको छ। विभिन्न भ्रष्टाचार काण्डका फाइल त्यहाँ राखिएका थिए। पटक पटक आक्रमण गरी अख्तियारमा रहेका रेकर्ड र हार्ड डिस्क खोजी खोजी लगेको भेटिएको छ। भदौ 24 गते काठमाडौँको टंगालीस्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रदर्शनकारीहरूले बारम्बार आक्रमण गरेका थिए। आयोगका उच्च अधिकारीका अनुसार त्यस दिन कार्यालयमा करिब 15 जना कर्मचारी र बाँकी प्रहरीसहित 50 जना जति थिए। प्रदर्शनकारीहरूका फरक फरक समूह दिउँसोदेखि नै बारम्बार आयोग पुगेर नाराबाजी गरिरहेका थिए। आक्रोशित भिडलाई कर्मचारी र प्रहरीले सम्झाइ बुझाइ गरेर पठाइरहेका थिए। हामीले 5वटा जति समूहलाई सम्झाएरै फिर्ता पठायौँ, ती अधिकारीले भने। उनीहरूले अलिअलि तोडफोड गरे पनि खास धेरै क्षति गरेनन्। पछि आएको भिड भने उग्र रहेछ, थाम्न सकिएन। अपराह्न 5:30 बजेतिर आयोग पुगेको समूह उद्दण्ड थियो। त्यही समूहले पहिले अन्धाधुन तोडफोड सुरु गर्यो। आयोगका कर्मचारीले जति सम्झाउँदा पनि मानेनन्। उनीहरू भाटभटेनी लुटेर आगजनी गरेर रक्सी खाएर आएका थिए। खुकुरी खुँडा जस्ता हतियार पनि बोकेका थिए। हामी कसैको कुरै सुन्दैनौँ, गाडी जलाउँछौँ भन्न थाले, ती अधिकारीले भने। त्यसपछि त हाम्रो केही लागेन। सुरक्षा चुनौती भएपछि कर्मचारीहरू कार्यालयका कोठामा बसे। पछि प्रदर्शनकारीहरूले गाडीहरू जलाए। उनीहरू यतिमै रोकिएनन्। कार्यालय आएर प्रशासन सहितका 2-3वटा महाशाखामा आगजनी गरे, पुस्तकहरू जलाए। आयोगका कर्मचारीहरूले यहाँ पनि रोक्न र सम्झाउन खोजे। उनीहरूले कसै गरी मानेनन्। साँझ 6 बजेतिर अलिअलि अँध्यारो भयो। सुरक्षाका लागि आयोगले नै बत्ती काटिदिएको थियो। त्यसपछि आएको अर्को समूहका प्रदर्शनकारीहरूको ध्याउन्न भन्ने चोरी गर्नमा मात्र थियो। उनीहरूले कम्प्युटरको सिपियु फोडेर त्यहाँबाट थुतेर हार्ड डिस्क निकाले। खोजी खोजी कसैले भ्रष्टाचार मुद्दाका फाइल र रेकर्डहरू लगे। डिजिटल फरेन्सिकको काम गर्ने उपकरण लगे, ल्यापटपहरू पनि लगे। कसको रेकर्ड छ, कहाँ कहाँ छ भन्ने खोजे जस्ता थिए। त्यही अनुसार परिचालन भए जस्ता देखिन्थे। आयोगका ती अधिकारीले त्यस दिनको घटनाबारेमा व्याख्या गरे। विभिन्न खालका समूह थिए जस्तो लाग्छ। जेनजीका नाममा आफ्नो स्वार्थ अनुसार आएका जस्ता थिए। उनका अनुसार आयोगको टंगाल कार्यालयमा 74वटा मोटरसाइकल, 17वटा गाडी र 2वटा बसमा आगजनी भएको छ। त्यति धेरै कागजात जलाइएको छ। दर्शक महानुभावहरू, यो पक्कै पनि जेनजीको काम होइन। यसबारेमा पनि सायद तपाईँलाई अलिअलि जानकारी भइसक्यो होला। त्यहाँ भ्रष्टाचारका मुद्दाका फाइल थिए, त्यहाँ जेनजीले किन जलाउँथे? जेनजीले त उनीहरूलाई कारवाही गर्नका लागि यत्रो आन्दोलन गरेका हुन्। त्यहाँ घुसपैठ भयो, जजसका फाइलहरू, ठूला ठूला भ्रष्टाचारका काण्डका फाइलहरू त्यहाँ थिए। उनीहरूका व्यक्ति आएर त्यहाँबाट उक्त फाइलहरू चोर्ने, लुटपाट गर्ने र आगजनी गर्ने गरेको जस्तो देखिएको छ। यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, स्वास्थ्य मन्त्री बन्न राजीनामा दिएकी डाक्टर सङ्गीता किन मन्त्री बनिनन्? उनको नाम काटिनु पछाडि मुख्य कारण के रहेको छ त? आइतबार बिहानैदेखि प्रधानमन्त्री सुशीला कार्कीको मन्त्री परिषदमा थपिने 5 जना मन्त्रीको नाममा चर्चा रह्यो, जहाँ डाक्टर सङ्गीता कौशल मिश्राको नाम पनि थियो। तर सोमबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा महावीर पुन, उद्योग वाणिज्य तथा आपूर्ति, भूमि सुधार र कानुन तथा न्याय मन्त्रीमा पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, कृषि मन्त्रीमा डाक्टर मदन परियार र सञ्चार सूचना तथा प्रविधि मन्त्रीमा जगदीश खरेल मन्त्री हुन सके। मिश्राको नाम भने आएन। आइतबार साँझ नै प्रधानमन्त्री कार्कीले 5 जना मन्त्रीको नाम राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेकी थिइन्। सिफारिसमा भएका मन्त्रीहरूको शपथ भइसकेको छ। उनीहरूले पदभार ग्रहण पनि गरिसकेका छन्। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको गाडी डाक्टर मिश्रालाई लिन पठाइएको थियो, तर उनको नाम विवादमा आएपछि त्यसलाई होल्ड गरियो। सोमबार शपथका लागि डाक्टर मिश्रालाई लिन गएको गाडी रित्तै फर्कियो। अन्तिममा आएर डाक्टर मिश्राको नाम काटियो। मेडिकल उपकरण खरिद लगायतका फाइल अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिनकै क्रममा रहेकाले स्वास्थ्य मन्त्रीमा सिफारिस भए पनि डाक्टर मिश्राको नाम काटिएको स्रोत बताउँछ। यस्तै स्वास्थ्य सेवा विभागको महानिर्देशक हुँदा उनले गरेका कतिपय निर्णयमाथि परेका उजुरी विचाराधीन छन्। उनीमाथि स्वास्थ्य उपकरण आपूर्तिकर्ताको स्वार्थमा काम गरेको आरोप लगाइएको छ। त्यस्तै उनी स्वास्थ्य सचिव नियुक्तिको विषयलाई लिएर असन्तुष्ट भई 6 महिनाभन्दा बढी लामो समय मन्त्रालयमा हाजिर भएकी थिएनन्। 12औं तहकी अतिरिक्त सचिव डाक्टर मिश्रा जेनजी आन्दोलनका कारण सरकार ढलेसँगै स्वास्थ्य मन्त्रीबाट प्रदीप पौडेल हटेपछि मन्त्रालयमा हाजिर भएकी थिइन्। स्वास्थ्य मन्त्री बन्ने निश्चित भएपछि 12औं तहको अतिरिक्त सचिव पदबाट समेत उनले राजीनामा दिएकी थिइन्। उता प्रशासनविद काशीराज दाहालले एकपटक स्वीकृत भइसकेको राजीनामा अन्तिम हुने र यसले व्यक्तिलाई सोही पदमा फिर्ता हुनबाट रोक्ने बताउँछन्। यद्यपि स्वास्थ्य मन्त्री बन्न राजीनामा दिइन् न मन्त्री न अतिरिक्त सचिव नै पाएकी छन्। जेनजी विद्रोहपछि सत्ता छोड्न बाध्य भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यति बेलामा भक्तपुरको गुन्डुमा छन्। भक्तपुरकै बालकोटमा रहेको घर जेनजी प्रदर्शनकारीहरूले आगजनी गरेपछि केपी ओलीका लागि पोलिट ब्युरो सदस्य महेश बस्नेतले गुन्डुमा राजेन्द्र श्रेष्ठको घर भाडामा लिएका छन्। सोही घरमा बसेर ओलीले पार्टीका नेता कार्यकर्ताहरूलाई भेट्न बोलाइरहेका छन्। पालै पालो उनीहरूलाई भेटेर तिनको कुरा पनि बुझिरहेका छन्। 4 दिनको अवधिमा उनले अधिकांश पदाधिकारीसँग भेट गरेर उनीहरूको राय बुझिसकेका छन्। अब यस क्रममा भने उनले आफ्नो पक्षमा कुन नेताहरू छन्, आफ्नो पक्षमा कुन नेताहरू छैनन् भन्ने चेक गरिरहेका छन्, अर्थात् छानबिन गरिरहेका छन्। पालै पालो गुन्डुमा बोलाएर पदाधिकारीको नाडी छाम्ने काम केपी ओलीले गरेका छन्। पार्टी पंक्तिलाई केपी ओलीले सन्देश दिँदै यो विदेशी षड्यन्त्र हो, हरेस नखानु भन्दै उनले बारम्बार बताउने गरेका छन्। र साथमा दर्शक महानुभावहरू, उनले आफ्नो पक्षमा मत पर्छ या पर्दैन भन्न सक्ने समेत आकलन गर्न थालेका छन् र आफू अध्यक्ष बन्न सबैले मलाई साथ दिन्छन् या दिँदैनन् भन्दै उनले दिनानुदिन नेकपा एमालेका सबै नेताहरूसँग एक एक गरी छलफल र भेटवार्ता गरिरहेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाल अझै कार्यालय फर्किएका छैनन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा सुरक्षा दिन नसकेको र सुरक्षाकर्मी परिचालन सही ढङ्गले गर्न नसकेको आरोप उनीमाथि छ। उनीमाथि प्रदर्शनमा उत्रिएकालाई गोली चलाउन आदेश दिएको आरोप पनि उनले खेपे। उनकै कारण जेनजी प्रदर्शनकारीको ज्यान गएको भन्दै केही प्रदर्शनकारी जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर तोडफोड पनि गरे। त्यति बेला उनी कार्यालयबाट निस्किसकेका थिए। पहिलो दिन भदौ 23मा नै उनीमाथि सुरक्षा खतरा बढेको अनुमानपछि जिल्ला प्रशासन कार्यालयको वेबसाइटमा उनको तस्बिर हटाइयो। अहिलेसम्म असोज 6 गते साँझ पनि उनको तस्बिर वेबसाइटमा राखिएको छैन, नाम मात्रै उल्लेख छ। गृह मन्त्रालय स्रोतका अनुसार अवस्था अझै सहज नबनेकाले उनी कार्यालयमा नफर्किएका हुन्। उहाँ सकुशल र सुरक्षित ठाउँमा हुनुहुन्छ, तर बाहिरको वातावरण अझै शान्त नभएकाले कार्यालयमा नजानु भएको जानकारी पाएका छौँ। मन्त्रालयका ती अधिकारीले भने बाहिरको मास सेटल भइसकेको छैन। यति ठूलो घटना भइसकेपछि सायद अब सरुवा पनि हुन्छ होला। गत भदौ 4 गते मात्रै उनले काठमाडौँको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी पाएका थिए। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जेनजी आन्दोलनका क्रममा भदौ 24 गते पार्टी सभापति शेरबहादुर देउवाको घरमा जलेको भनिएको पैसाको जवाफ घरवालाले नै दिनुपर्ने बताएका छन्। जेनजी आन्दोलनकारीको आक्रमणबाट ध्वस्त विराटनगरको कोइराला निवासमा पत्रकारसँग कुराकानी गर्दै उनले सभापति देउवा लगायतको घरमा जलेको भनिएको पैसाबारेमा राज्यले अनुसन्धान गर्नुपर्ने बताएका हुन्। यसलाई स्पष्ट गर्ने दायित्व घरवालाकै हो। स्पष्ट गर्ने कुरा उहाँले गर्नुपर्छ। मैले ध्यानाकर्षण पनि गराइसकेको छु। यसलाई राज्यले अनुसन्धान गर्ने, हेर्ने।
हो, आशंका मात्रै हुन सक्छ। उनले भने, सत्य हुन सक्छ भन्ने कुरा त हामीले अनुमानका भरमा भन्ने कुरा भएन, यसलाई वस्तुगत हेर्ने दायित्व राज्यको हो। आफूले टेलिफोन सम्पर्क गरेर सभापतिलाई यो विषयमा ध्यानाकर्षण गराएको उनको भनाइ छ। जेनजी आन्दोलनका क्रममा बुढानीलकण्ठ निवासमा आगजनी र तोडफोड भएको थियो। देउबा र उनकी श्रीमती आरजु राणा देउबामाथि निर्घात कुटपिट समेत भएको थियो। देउबा निवास जल्दा नेपाली र विदेशी रुपैयाँहरू जलेको भिडियोहरू सार्वजनिक भएका थिए। देउबाको घरमा जलेको भनिएको पैसा बारेमा कंग्रेस जिल्ला सभापतिहरूको बैठकमा पनि प्रश्न उठेको थियो। देउबासँगै र कंग्रेस नेता दीपक खड्काको घरमा पैसा जल्दै गरेको भिडियो सार्वजनिक भएको थियो। अहिले यसबारेमा सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान सुरु गरिसकेको छ। यता देउबाको सचिवालयले भने सार्वजनिक भिडियो र पैसा जलेको भन्ने विषयको खण्डन गर्दै सत्य नभएको भनिसकेको छ। काठमाडौँ महानगरपालिकाले छात्रवृत्ति विवरण नबुझाउने निजी विद्यालयको स्वीकृति रद्द गर्ने चेतावनी दिएको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले यथाशीघ्र विवरण बुझाउन आग्रह गरेका छन्। उनले यो वर्ष 20,000 भन्दा धेरै विद्यार्थीले छात्रवृत्ति पाएको पनि उल्लेख गरेका छन्। कार्यान्वयनको पहिलो वर्ष 13,000, दोस्रो वर्ष 19,000 र यो वर्ष जम्मा 20,282 जनाले करिब 2 अर्ब 25 करोड बराबरको छात्रवृत्ति पाएको बालेनको दावी छ। शैक्षिक सत्र 2082मा हालसम्म विवरण बुझाउने विद्यालयको संख्या 440 पुगेको र केही विद्यालयले हालसम्म विवरण बुझाएको उनले उल्लेख गरेका छन्। उहाँहरूलाई यथाशीघ्र विवरण बुझाउन अनुरोध गर्छौं। विवरण पेश नगर्ने विद्यालयहरू बन्द विद्यालयको रूपमा बुझी काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 बमोजिम विद्यालयलाई प्रदान गरेको अनुमति वा स्वीकृति रद्द गर्ने गरी कारबाही गरिनेछ। प्राप्त भएको विवरणको पनि हामी अनुगमन गर्नेछौँ। फरक पाइमा कानुन बमोजिम कारबाही हुनेछ। कानुन निर्माणको महत्त्व कार्यान्वयनबाट मात्र पुष्टि हुन्छ। त्यसैले हामी कानुन निर्माण र कार्यान्वयन दुवै पक्षमा उत्तिकै गम्भीर छौँ, बालनले भनेका छन्। कक्षा 11 को छात्रवृत्ति केन्द्रीकृत प्रणालीबाट र कक्षा 1 देखि 10 का लागि ऐनको दफा 50 को उपदफा 3 अनुसार गठित छात्रवृत्ति छनौट समितिको निर्णयबाट विद्यालय व्यवस्थापन समितिले वितरण गरे अनुसार प्राप्त भएको विवरण रहेको पनि उनले बताएका छन्। सबै विवरण कानुन अनुसार हामीले वेबसाइटमा सार्वजनिक गरिएको र केही अस्वाभाविक देखेको खण्डमा महानगर शिक्षा विभागमा सम्पर्क गर्न उनले आग्रह गरेका छन्। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जेनजी आन्दोलनमा आफ्नो घर पनि जलाइएको प्रति दुःख र आक्रोश प्रकट गरेका छन्। आफूले अमेरिकामा कमाएको पैसाले घर जोडेको र भ्रष्टाचार नगरेको पनि उनको भनाइ छ। अमेरिकामा आफूले छात्रवृत्तिमा पढेको र सँगै गएकी पत्नीले काम गरेर पैसा कमाएको महतले सम्झिए। यसकै लगानीबाट भएको आम्दानीले अरू चिज थपेको बताए। डाक्टर महतले भने, लुटेर ठगेर बदमासी गरेर पैसा कमाएको होइन, जहिले जहिले पदमा पुगे देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्ने गरेको छु भन्दै उनले बताएका छन्। अहिले हाम्रो समाजमा यस्तो खाले मानसिकता देखिएको छ कि कसैले मेहनत गरेर प्रगति गर्यो भने पनि बदनाम नै हुने। राजनीतिमा पनि असल नियतले इमान्दारिताका साथ काम गर्नेहरू पनि छन्, सबै बदमास हुने होइनन्। त्यो खाले बहस निष्कर्षले हामीलाई कहाँ पुर्यायो, त्यतातर्फ हामी समाजले सोच्न जरुरी छ। सबै भ्रष्टाचारी हुँदैनन्। म 7 कक्षादेखि जेल जान थालेको हो, यत्तिकै ल्याएर कसैले ठ्याक्क राखेको मान्छे होइन। म पनि नभइबा थिएँ, अधिकारका लागि लडेको हुँ। हामीले पनि धेरै आन्दोलनको नेतृत्व गर्यौँ, कति अनुशासनका साथ आइयो, अनुशासनको विकल्प छैन। पार्टीभन्दा व्यक्तिभन्दा माथि उठेर देश र जनतालाई मात्र केन्द्रबिन्दु बनाएर काम गर्नुको विकल्प छैन। मैले सत्तामा हुँदा पनि नेतृत्वसँग जुधेर बसेको भन्दै उनले बताए। मुगलिन नारायणगढ सडक खण्डको तुइन खोला नजिकै पहिरो गएपछि एकतर्फी खुलेको राजमार्ग अब भने दुईतर्फी खुलेको छ। सडक डिभिजन कार्यालय भरतपुरका अनुसार अहिले पहिरो पूर्ण रूपमा हटाएर दुईतर्फी यातायात सञ्चालनमा ल्याएको छ। दुईतर्फी सडक खुलाउन यहाँ हिजो आवागमन रोकेर काम गरिएको थियो। रातको समयमा ढुङ्गा खस्ने जोखिमका कारण यातायात गत राति रोकिएको थियो भने शुक्रबार साँझबाट अवरुद्ध भएको सडक आइतबार साँझ मात्र एकतर्फी खुलेको थियो भने अब भने दुईतर्फी नै खुलेको छ। जेनजी प्रदर्शनका क्रममा कारागारबाट फरार भएका बलात्कार र बाल यौन दुराचारका मुद्दाका दुई अमेरिकी कैदी पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा अमेरिकाका 70 वर्षीय मिचेल नोम्यान टेलर र 40 वर्षका जेसोन लोडी मोडी रहेका छन्। उनीहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। टेलर कास्की कारागारमा र मोडी सुन्धारा कारागारमा थिए। टेलर बाल यौन दुराचारमा र मोडी बलात्कार कसुरमा जेल परेका थिए। पक्राउ परेका दुवैजनालाई कारागार बुझाउने तयारी भइरहेको सीआईबीका डीएसपी धर्मराज भण्डारीले बताए। अर्थमन्त्री रामेश्वर खनाल र एसियाली विकास बैंक एडिबीका देशीय निर्देशक आर्नो कोस्वाबीच भेटवार्ता भएको छ। सोमबार भएको बैठकमा निर्देशक कोस्वाले नेपालमा विकसित राजनैतिक घटनाक्रमबारेमा अर्थतन्त्रमा पार्न सक्ने प्रभाव र एडिबीको सहयोगमा सञ्चालित कार्यक्रमहरूको निरन्तरताका लागि अर्थमन्त्रीसँग छलफल गरेका छन्। छलफलमा अर्थमन्त्री खनालले वर्तमान सरकारको मुख्य कार्य जिम्मेवारी तोकिएको समयमा प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्नु रहेको र परिवर्तित समयमा युवाको चाहना बमोजिम सुशासन र स्वदेशमा नै रोजगारी सृजना गर्ने विषयमा सरकार कटिबद्ध रहेको जानकारी गराए। मन्त्री खनालले ऊर्जा, भौतिक पूर्वाधार, खानेपानी तथा विभिन्न विकास आयोजना लगायत क्षेत्रमा एडीबीले महत्त्वपूर्ण भूमिका खेलेको विषय उल्लेख गर्दै चालु आयोजनालाई निरन्तरता दिने प्रतिबद्धता समेत व्यक्त गरे। एडीबीका देशीय निर्देशक कुशवाहाले नेपालमा आर्थिक विकासका क्षेत्रमा वर्तमान सरकारसँग मिलेर काम गर्न तयार रहेको जानकारी गराए। जनता समाजवादी पार्टी नेपालले पार्टी अध्यक्ष उपेन्द्र यादव विरुद्ध सामाजिक सञ्जालमा नलेख्न पार्टी पंक्तिलाई चेतावनी दिएको छ। केन्द्रीय कार्यकारिणी समिति बैठकको निर्णय सार्वजनिक गर्दै महासचिव लालबाबु राउतले पार्टी शुद्धिकरण, सुदृढीकरण र अनुशासन सम्बन्धमा धारणा सार्वजनिक गरेका हुन्। महासचिव राउतले जारी गरेको विज्ञप्तिमा भनिएको छ, विगतमा हाम्रो पार्टी विरुद्ध आन्तरिक र बाह्य दुवैतर्फबाट व्यापक षड्यन्त्र, चलखेल, आक्रमण र विखण्डन गराएका छन्, भएका छन्। यसको पनि अध्ययन, अनुसन्धान र विश्लेषण गरिनुपर्ने नै छ। विगतको घटनाक्रमलाई मूल्याङ्कन गरी भविष्यमा हुन सक्ने यस्ता षड्यन्त्र, चलखेल र दुर्घटनाबाट पार्टीलाई जोगाउन पार्टीका सम्पूर्ण सदस्यहरू यस्ता क्रियाकलापहरूप्रति सचेत र चनाखो रहनुपर्दछ। रोगको निदान समयमै गर्नुपर्दछ। पार्टीको नीति, सिद्धान्त, निर्णय र विधान तथा कार्यपद्धति विपरीत कार्य गर्न, पार्टी एकतालाई कमजोर पार्ने र पार्टीभित्र गुटबन्दी गर्ने, पार्टी र पार्टी नेतृत्व विरुद्ध भ्रम सिर्जना गर्ने, सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर, इन्स्टाग्राम आदिलाई प्रयोग गरी पार्टी र पार्टीका नेताहरू विरुद्ध नकारात्मक प्रचार गर्ने, पार्टी अनुशासन उल्लङ्घन गरी हिँड्नेलाई कारवाही गर्ने चेतावनी दिएको छ। पार्टी विरुद्ध रहेका व्यक्ति वा शक्तिसँग साँठगाँठ गरी पार्टीलाई कमजोर पार्ने, पार्टी विरुद्ध षड्यन्त्र गर्ने, व्यक्तिगत स्वार्थ परिपूर्तिका लागि मात्र कार्य गर्ने, पार्टीलाई कुनै पनि प्रकारले हानि नोक्सानी पुर्याउने खालका पार्टीभित्र वा बाहिरका प्रवृत्ति विरुद्ध सदैव चनाखो हुनुपर्ने समेत उल्लेख गरिएको छ। पार्टीको विधान विपरीत क्रियाकलाप गर्ने र पार्टी आचार संहिता उल्लङ्घन गर्ने जोसुकैलाई पनि पार्टीले कारवाही गर्ने उल्लेख छ। टंगालमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालयबाट भदौ 24 गते प्रदर्शनका क्रममा लगेको केही थान उपकरण फिर्ता आएका छन्। आयोगका एक उच्च अधिकारीका अनुसार डिजिटल फरेन्सिक उपकरण र 5-7वटा ल्यापटप फिर्ता आएका हुन्। आयोगको महत्त्वपूर्ण डिजिटल फरेन्सिक उपकरण लैजाने व्यक्ति भने एक चार्टर्ड एकाउन्टेन्ट सीए रहेको उनले बताएका छन्। ती सीएले यहाँ रह्यो भने जल्छ, फोडिन्छ भनेर मैले सुरक्षित राखिदिन लगेको हुँ भन्दै फिर्ता ल्याएका थिए। ती अधिकारीले भने, मैले त जोगाइदिन लागेको हो, मलाई नै अपराधी ठान्ने भनेर ठुलो स्वर पनि गर्दै थिए। त्यस्तै केही युवाहरूले लगेको ल्यापटप पनि फिर्ता आएको उनले बताए। ती युवाहरूले पनि ती सीएकै जस्तो कुरा गरेका थिए। प्रदर्शनकारीहरूले सुरुमा ल्यापटपहरू लिएको र पछि छाडेर अरू तोडफोडमा लागेको बेलामा आफूहरूले ल्यापटप बोकेर जोगाएको उनीहरूले बताएका थिए। हामीले चोरेको होइन, जोगाउन लगेको हो भनिरहेका थिए। ती अधिकारीले भने, भदौ 24 गते काठमाडौँको टंगालस्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रदर्शनकारीहरूले बारम्बार आक्रमण गरेका थिए। त्यस क्रममा त्यहाँका सबै सामान र विशेष सूचनाका हार्डडिस्क, कम्प्युटरसँगै ल्यापटपहरू चोरी भएका छन् र फाइलहरू पनि तोडफोड र आगजनी गरिएको छ। भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनले पुराना नेता र दलहरूलाई सुध्रिन जबरजस्त सन्देश दिएको थियो। सबैजसो पुराना दलहरूभित्र नेतृत्व हस्तान्तरण र पार्टी पुनर्संरचनाको बहसले प्रवेश पाएको छ। जेन्जी आन्दोलनपछि विकसित परिस्थितिपछि नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक बस्यो। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी पुनर्गठनका वर्तमान केन्द्रीय समिति विघटन गरी आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने प्रस्ताव राखे। यससँगै माओवादी केन्द्र पुनर्गठनको नयाँ अध्यायमा प्रवेश गरेको नेताहरूले दावी गर्न थालेका छन्। पछिल्लो राजनीतिक अवस्था र पार्टी पुनर्गठन सम्बन्धमा प्रचण्डले ब्रिफिङ गरेका थिए। पछिल्लो विषम परिस्थितिलाई ध्यानमा राखी पार्टी पुनर्गठन गर्नुपर्ने भएकाले केन्द्रीय समिति विघटन गर्ने प्रस्ताव प्रचण्डको थियो। विशेष महाधिवेशनबाट नयाँ रूपान्तरतिर संगठन बनाऊ, युवाहरूको बहुमत हुने गरी मात्रै होइन, महिला दलितहरूलाई हुने गरी एउटा संकल्प प्रस्ताव जाउँ, संगठनात्मक रूपान्तरणको प्रस्तावित वस्तुगत निर्णय महाधिवेशनबाट गरौँ, एउटा प्रक्रिया र विधिबाट जो हुन्छ अध्यक्ष चुनेर जाउँ भन्दै उनको प्रस्ताव थियो। अहिले पनि माओवादीमा पुनर्गठनको बहस चलिरहेको छ। जनार्दन शर्माको लाइन अनुमोदन भएकै हो कि होइन, नेतृत्व फेर्नुपर्ने, प्रचण्डले अध्यक्ष पद छाड्नुपर्ने जनार्दन शर्माले माग गरेका थिए। यसबारेमा माओवादीका नेताहरूले केही पनि छलफल नगरेको बताइएको छ। नेतृत्व परिवर्तन नभएर प्रचण्ड नै अध्यक्ष पदमा बस्न चाहेको खुलेको छ। माओवादीभित्रकै नेताहरूले तपाईँले अध्यक्ष पद नछाड्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ भन्दै माओवादीकै नेताहरूले बताएका छन् र केही नेताहरूले भने राजीनामा माग गरिरहेका छन्। नेपाली क्रिकेट संघ क्यानले नेपाली क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक गरेको छ। जर्सीमा पहिलो भन्दा केही कुराहरूमा परिमार्जन गरिएको छ। नयाँ जर्सीमा गाढा निलो र रातो रङको प्रयोग भएको छ। त्यस्तै एकतर्फको काँधमा नेपालको झण्डा चन्द्र र अर्कोतर्फ काँधमा सूर्य अङ्कित छ। त्यस्तै जर्सी स्पोन्सर नासा सेक्युरिटिजको लोगो जर्सीको बीच भागमा कायम छ। जर्सीको तल्लो भागमा सगरमाथाको सङ्केत गर्ने चित्र पनि समावेश छ। यसअघि नेपालको नाम लेख्दा पहेँलो रङको प्रयोग गर्ने भएकोमा नयाँ जर्सीमा भने सेतो रङकै प्रयोग भएको छ।
नेपाली क्रिकेट टोली वेस्ट इन्डिजसँगको श्रृङ्खला खेल्न युएई प्रस्थान गरेको छ। नेपालले वेस्ट इन्डिजसँग 3 खेलको लागि T20I श्रृङ्खला खेल्दैछ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीमा रूपान्तरण अपरिहार्य रहेको बताएका छन्। उनले मङ्सिरसम्ममा महाधिवेशन गरेर अघि बढ्ने पनि बताए। भदौ 24मा प्रदर्शनकारीहरूले आगजनी गरेको विराटनगर स्थित कोइराला निवासमा आएका महामन्त्री शर्माले नयाँ परिस्थितिमा पार्टी पनि नयाँ ढङ्गले अघि बढ्ने बताएका हुन्। मङ्सिर मसान्तसम्म अहिलेकै कार्यसमितिको कार्यकाल हो, अब यस कार्यकाल थप नगरौँ। अहिले क्रियाशील सदस्यता नवीकरण भइरहेको छ, वितरण पनि खुला गरेर महाधिवेशनमा जानुपर्छ, महामन्त्री शर्माले भने। उनले अब कसरी अगाडि बढ्ने भन्ने बारेमा पार्टी केन्द्रीय समितिबाट साझा धारणा आउने उनले पनि बताए। तत्कालै महाधिवेशनमा जान नहुने मत पनि पार्टीमा रहेको उनको भनाइ छ। म आज कोइराला निवासको यो बाटोमा उभिएर भन्छु, हामी नयाँ ढङ्गले आउनेछौँ, मुलुकको नयाँ अवस्था सम्हाल्नेछौँ, मुलुकलाई नयाँ सम्भावनातिर लैजान कृत सङ्कल्पित छौँ, महामन्त्री शर्माले भने। अहिलेको अवस्था आउनुमा आफूहरूको पनि कमजोरी रहेको भन्दै शर्माले थपे, मौजुदा जे अवस्था छ यो आउनुमा हाम्रो पनि कमजोरी छ, त्यसमा हामीले आत्मालोचना गर्नुपर्छ, क्षमा याचना गर्नुपर्छ। कंग्रेस धेरै पुस्तालाई गाँसेर जाने पार्टी हो। जेनजी पुस्ताको बलिदान, मन, भावना सबैलाई समेटेर लैजान रूपान्तरित कंग्रेस अबको आवश्यकता हो भन्ने मत मुलुकव्यापी रूपमा छ। महामन्त्री द्वय गगन थापा र शर्माले महाधिवेशनमा जाने भनेपछि पूर्व पदाधिकारीहरू उनीहरू विरुद्ध मोर्चाबन्दीमा जुटेका थिए। शर्माले कंग्रेसमा आफ्नो मत राख्ने स्वतन्त्रता रहेको उल्लेख गर्दै केन्द्रीय समिति बैठकबाट साझा धारणा निर्माण गरिने पनि बताए। जनता समाजवादी पार्टी नेपालले समाचार, विचार, सिद्धान्त र मुद्दा मिल्ने राजनीतिक दलहरूसँग पार्टी एकता गर्न प्रयास गर्ने निर्णय गरेको छ। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले विचार सिद्धान्त नमिल्ने तर राजनीतिक मुद्दाहरू मिल्ने राजनीतिक दलहरूसँग संयुक्त मोर्चा कार्यगत एकता र सहकार्य गर्ने निर्णय पनि गरेको छ। त्यससँगै सङ्घीय लोकतान्त्रिक मोर्चालाई अझ बढी क्रियाशील, प्रभावकारी र सबल बनाउने तथा सङ्घीयता, समानता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता र सामाजिक न्यायका विरुद्धमा रहेका प्रतिगमनकारी शक्तिहरूलाई परास्त गर्न समय र परिस्थिति अनुसार अन्य दल वा मोर्चासँग पनि सहकार्य गर्न सकिने निर्णय गरेको छ। बैठकले जसपा नेपाललाई एउटा सशक्त क्रान्तिकारी शक्तिको रूपमा रूपान्तरण गर्दै लैजानुपर्ने निष्कर्ष निकालेको छ। त्यसैगरी संविधानलाई संशोधन, परिमार्जन तथा पुनर्लेखन नगरी जेनजीका माग समाधान गर्न नसकिने समेत बताएको छ। नेपाल चीन जोड्ने सिन्धुपाल्चोकको तातोपानी र केरुङ नाका बन्द हुँदा दशैंको सामान बेच्न समस्या भइरहेको व्यवसायीले गुनासो गरेका छन्। नेपाल चीन जोड्ने प्रमुख दुई नाका वर्षातका कारण अवरुद्ध हुँदा दशैंका लागि ल्याएका हजारौं कन्टेनरका सामान नाकामा रोकिँदा समस्या भइरहेको व्यवसायी बताउँछन्। नेपाल राष्ट्रिय व्यवसायी महासंघका निवर्तमान अध्यक्ष कुमार कार्कीले दशैंमा नेपाल चीन जोड्ने दुई प्रमुख नाका अवरुद्ध हुँदा सामान नाकामा आएर रोकिएको बताए। गत असार 24 गते नेपाल चीन सिमानामा बग्ने लोन्दे खोलामा आएको बाढीले मितेरी खोलाको पुल बगाउनुका साथै पासाङ लामु राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको थियो। मितेरी पुल नबन्दा अहिले पनि उक्त राजमार्ग सञ्चालनमा आउन सकेको छैन। साथै विगत एक महिनादेखि सिन्धुपाल्चोकको तातोपानी नाका पनि अवरुद्ध भएको छ। राजधानी काठमाडौँबाट सिन्धुपाल्चोकको तातोपानी जोड्ने अरनिको राजमार्गका विभिन्न ठाउँमा पहिरो जाँदा उक्त बाटो समेत सञ्चालन हुन नसक्दा सामान नाकामा रोकिएका निवर्तमान अध्यक्ष कार्कीले बताए। राष्ट्रिय व्यापार संघका पूर्व अध्यक्ष सरोज श्रेष्ठले पनि दुवै नाका बन्द भएपछि लत्ता कपडा र कच्चा पदार्थ नआउँदा उद्योग व्यवसायी मर्कामा परेको बताए। उनका अनुसार हाल तातोपानी नाकामा 3000 भन्दा बढी र केरुङ नाकामा 1500 भन्दा बढी कन्टेनर सामग्री सहित रोकिएका छन्। नेपाल व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष मनोज बाबु श्रेष्ठले दशैंको नजिक बाटो बन्द हुँदा व्यवसायीको चिन्ता बढेको धारणा राखे। जेनजी प्रदर्शनका कारण समयमा नाकाबाट सामान ल्याउन नसक्दा व्यवसायीहरू समस्यामा परेका छन्। उनले भने, दशैंमा सामान नआउँदा व्यवसाय सञ्चालनमा समस्या भइरहेको व्यापारीहरूको भनाइ छ। सामान अभाव हुनुका साथै भएका सामान महँगोमा खरिद गर्नु परिरहेको ग्राहकले गुनासो गरेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जेनजी प्रदर्शनमा क्षतिग्रस्त भवनको प्राविधिक परीक्षण नगरी प्रयोग नगर्न सबैमा अनुरोध गरेको छ। प्राधिकरणका प्रवक्ता शान्ति महतले परीक्षण बिनै रङरोगन गरी प्रयोग गर्दा झन जोखिम हुन सक्ने भएकाले प्राविधिक परीक्षणबाट उपयुक्त छ भन्ने यकिन भएपछि मात्रै प्रयोग गर्न अनुरोध गरिएको जानकारी दिए। उनले बढी क्षति भएका संरचनाको भने संरचनागत अवस्था मूल्याङ्कन नगरी रङरोगन नगर्न र नगराउन पनि अनुरोध गरिएको बताए। प्राधिकरणले जारी गरेको सूचनामा भनिएको छ, बढी क्षति भएका भवनको संरचनात्मक अवस्था मूल्याङ्कन नगरी रङरोगन समेत नगर्नु र नगराउन हुन आग्रह गर्दछौँ। प्रहरीको प्रारम्भिक विवरणमा जेनजी प्रदर्शनमा 600 भन्दा बढी भवन पूर्ण रूपमा जलेर नष्ट भएको छ भने 1500 भन्दा बढी भवनमा आंशिक क्षति पुगेको छ।
काठमाडौँ उपत्यकामा यस वर्ष असोज अन्तिम सातातिर मात्रै मेलम्चीको पानी आउने भएको छ। वर्षाका कारण मेलम्चीमा पानीको भाव बढेकाले दशैं अगाडि मेलम्चीको पानी काठमाडौँमा आउन नसकिने मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक जगन्नाथ दासले जानकारी दिए। उनले भने, पानीको भाव घटेको छैन, भाव घटेपछि पानी ल्याउने तयारी छ। विक्रम सम्वत 2078 असार 1 गते मेलम्ची खोलामा आएको बाढी पहिरोले आयोजनाको हेडवर्क्स पूर्ण रूपले क्षतिग्रस्त भएपछि त्यसयता हिउँदमा मात्र मेलम्चीको पानी उपत्यकामा वितरण हुँदै आएको कार्यकारी निर्देशक दासले बताए। केही दिनयता दैनिक ठूलो पानी पर्न थालेकाले मेलम्चीको पानी काठमाडौँ उपत्यकामा पठाउन समस्या भएको उनको भनाइ छ। मेलम्चीबाट करिब 17 देखि 18 करोड लिटर पानी दैनिक काठमाडौँबाट पथान्तरण गरिँदै आएको पनि बाढीका कारण मेलम्चीको मुहान बन्द गरिएपछि अहिले रिबम खोलाबाट दैनिक रूपमा 6 देखि 7 करोड लिटर पानी पथान्तरण गरेर काठमाडौँमा वितरण भइरहेको कार्यकारी निर्देशक दासले बताए। जेनजी प्रदर्शनका क्रममा रामशाह पथस्थित उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट लुटिएको 7 थान पिस्तोल प्रहरीले बालाजु क्षेत्रबाट बरामद गरेको छ। काठमाडौँ महानगरपालिका 16 स्थित खरीबोटबाट 7 थान पिस्तोल बरामद गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँकी डिएसपी पूर्णिमा चन्दले बताइन्। पिस्तोल लुटेको आरोपमा उदयपुरको उदयपुरगढी गाउँपालिका वडा नम्बर 8 घर भएका 30 वर्षीय हिराबहादुर मगरलाई प्रहरी वृत्त बालाजुको टोलीले पक्राउ गरेको छ। तारकेश्वर स्थित लोलाङ बस्दै आएका मगरले सो पिस्तोल आफूले चलाउँदै आएको बागमती प्रदेश 01002 प 6449 नम्बरको ट्याक्सीको डिक्कीमा लुकाएर राखेका थिए। ट्याक्सीको डिक्कीबाट प्रहरीले पिस्तोल बरामद गरेको हो। सुरागको आधारमा प्रहरीले आइतबार टाइप 54 पिस्तोल 7 थान र एसएलआरको गोली 33 राउन्ड बरामद गरेको छ। नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेललाई नेपाल पत्रकार महासंघका महासचिव रामप्रसाद दाहालले सार्वजनिक रूपमा 10 प्रश्न सोधेका छन्। उनले सोमबार मात्रै पद तथा गोपनीयताको शपथ लिएर मन्त्रालयमा पदभार ग्रहण गरेका मन्त्री खरेललाई फेसबुक मार्फत 10वटा प्रश्न सोधेर जवाबको पनि प्रतीक्षामा रहेको बताएका छन्। महासचिव दाहालले सोधेका प्रश्नमा पछिल्लो समयको जेनजी आन्दोलनदेखि श्रमजीवी पत्रकारको पारिश्रमिक, सञ्चार गृहको क्षतिपूर्ति, प्रेस स्वतन्त्रता र सूचनाका अधिकारसम्मका संवेदनशील विषयलाई समेटिएका छन्। उनले पहिलो प्रश्नमै जेनजी आन्दोलनका क्रममा गोली लागेका पत्रकार तोडफोड र आगजनीमा परेका सञ्चार गृह र क्षतिग्रस्त सञ्चार उपकरण बारेमा मन्त्री खरेलको योजना मागेका छन्। त्यस्तै उनले देशभरिका श्रमजीवी पत्रकारलाई नियमित पारिश्रमिक, बक्यौता र दशैं खर्च सुनिश्चित गर्ने प्रश्न समेत सोधेका छन्। मिडियाले सरकारबाट पाउने भुक्तानी दशैं अगावै दिलाउनुहुन्छ कि हुँदैन भन्ने प्रश्न मार्फत उनले सञ्चार गृहको वित्तीय सङ्कट र सरकारप्रतिको उत्तरदायित्वलाई जोड दिएका छन्। सञ्चार क्षेत्रमा लामो समयदेखि अवरुद्ध रहेको मौलिक हक अनलाइन दर्ता, नवीकरण र सञ्चालनको वातावरण कहिले सहज बन्छ भन्ने प्रश्न पनि उनले उठाएका छन्। त्यस्तै प्रेस काउन्सिल मार्फत अनलाइन बन्द र पत्रकार पक्राउ गर्न लेखिने पत्र अब रोकिने हो या होइन भन्ने जिज्ञासा पनि राखेका छन्। युट्युब सञ्चालनको कानुनी व्यवस्था, आर्थिक रूपमा जर्जर अवस्थामा पुगेको सञ्चार क्षेत्रलाई टेवा दिने योजना, 8 वर्षदेखि नपढेको पत्रकारको न्यूनतम पारिश्रमिक कार्यान्वयन गर्ने क्षमता, प्रेस स्वतन्त्रता नियन्त्रण गर्ने ध्येयसहित ल्याएका नीति र नागरिकहरूको सूचना तथा अभिव्यक्ति स्वतन्त्रता थप फराकिलो बनाउन सक्ने वा नसक्ने भन्ने विषयमा पनि दाहालले मन्त्री खरेलको जवाब मागेका छन्। दाहालले प्रश्न सार्वजनिक गर्दै अन्त्यमा लेखेका छन्, जवाबको प्रतीक्षामा। नेपाली कंग्रेसका नेता सुनिल शर्माले जेनजी आन्दोलनको उपलब्धिलाई शून्य बनाउन षड्यन्त्र भए भविष्यमा योभन्दा ठूलो विद्रोह हुने बताएका छन्। उनले समयमा नै राजनीतिक दल र नेताहरूले सुझबुझसहित आफूले गरेका गल्ती र राजनीतिक अपराधीकरणलाई आत्मसमीक्षा गरेर सच्याउन आवश्यक रहेको उनको भनाइ छ। उनले भनेका छन्, गल्ती सच्याउन तयार नहुने हो भनेर जेनजी आन्दोलनको उपलब्धिलाई शून्य बनाउन षड्यन्त्रका तानाबुना बुनिने हो भने भविष्यमा योभन्दा ठूलो विद्रोह हुने निश्चित छ। जेनजी युवाहरूको आन्दोलनलाई आम जनताको आन्दोलन मानेर प्रत्यक्ष कार्यकारीको निर्वाचन, एक व्यक्ति दुई कार्यकालभन्दा बढी कार्यकारी पदमा हुन नपाउने, एउटै निर्वाचन क्षेत्रबाट कुनै पनि व्यक्ति दुई कार्यकालभन्दा बढी सांसद हुन नपाउने, दुई कार्यकाल बीचमा अनिवार्य अन्तराल हुनुपर्ने पनि उनको भनाइ छ। दुई कार्यकालभन्दा बढी कोही पनि व्यक्ति पार्टी सभापति अध्यक्ष बन्न नपाउने, 4 वर्षमा दलहरूको अनिवार्य महाधिवेशन हुनुपर्ने, स्वतन्त्र न्यायपालिका निर्माण गर्न न्यायाधीशहरूको राजनैतिक नियुक्तिको परिपाटी हटाई लोकसेवा आयोग जस्ता निष्पक्ष निकायबाट योग्य व्यक्तिहरूलाई न्यायाधीश नियुक्त गरिनुपर्ने उनको भनाइ रहेको छ। पश्चिमी सिमानाका गड्डा चौकी हुँदै आउने भारतीय नम्बर प्लेटका सवारी साधनका लागि टाइम कार्ड प्रणाली लागू गरिएको छ। भन्सार महसुल ऐन 2081 को अनुसूची 5 मा भएको व्यवस्था बमोजिम भारतीय सवारी साधनहरूलाई नजिकको महेन्द्रनगर बजारसम्म आउने जाने कार्यका लागि टाइम कार्ड प्रणाली लागू गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक सागर बोहराले जानकारी दिए। यस कार्यालयले सिमानाका हुँदै आउने भारतीय सवारी साधनको अभिलेख राख्नुका साथै उनीहरूका गतिविधिबारेमा अनुगमन गर्न पनि सहज हुने उनले बताए। यस प्रणाली अन्तर्गत सिमानाका हुँदै आउने भारतीय गाडीलाई समय तोकेर पठाइनेछ। निर्धारित समयभित्र सो गाडी फर्कनु पर्नेछ। निर्धारित समयभित्र नफर्कने गाडी नियन्त्रणमा लिएर कारबाही गरिनेछ भन्दै बोहराले भने। निरन्तर झरिरहेको पहिरोले अवरुद्ध चीन जोड्ने तातोपानी नाकासम्मको अरनिको राजमार्ग सञ्चालनमा आएको छ। भोटेकोशी गाउँपालिका 2 स्थित कोदारी बजार नजिकै पर्ने इकु सहित 4 ठाउँमा खसेको पहिरो पन्छाएसँगै राजमार्ग सुचारू भएको हो। यससँगै दशैं तिहारका लागि चीनबाट आउने सामान धेरै थोर मात्रामा भए पनि काठमाडौँमा भित्रने आशा बढेको छ। उता रसुवागढी नाका स्थित लेन्दे खोलाले बगाएको पुलमा अझै पनि बेली ब्रिज राख्न सकिएको छैन। त्यही कारण मुस्ताङको कोरला नाका पनि खोलिएको अवस्थामा तातोपानीबाट पनि सामान बोकेका कन्टेनर काठमाडौँतर्फ आउन थालेका छन्। इलाम नगरपालिका 1 साखेजुङका प्रकाश राईले आफ्नै श्रीमतीलाई खुकुरी प्रहार गरी आत्महत्या गरेका छन्। आइतबार बिहान करिब 10 बजे भएको घटनामा 45 वर्षीय राईले श्रीमती टिकामाया मुखियामाथि खुकुरी प्रहार गरेका थिए। इलाम प्रहरीका सूचना अधिकारी डीएसपी सञ्जीव बोगटीका अनुसार खुकुरी प्रहारबाट मुखियाको टाउको र बायाँ हातमा गम्भीर चोट लागेको छ। राईलाई खोज तलास गर्ने क्रममा घर नजिकैको झिङ्गीको रुखमा झुन्डिएको अवस्थामा मृत फेला परेको प्रहरीले जनाएको छ। घटनामा रक्से प्रहरी चौकीबाट प्रहरी सहायक निरीक्षक रोजन नेम्वाङको कमान्डमा गएको टोलीले घाइते टिकामायालाई उद्धार गरी जिल्ला अस्पताल इलाम पुर्याएको थियो। तर अवस्था गम्भीर भएपछि थप उपचारका लागि उनलाई झापाको बिर्तामोड स्थित अस्पतालमा पठाइएको प्रहरीले जनाएको छ। घाइते मुखियाको अवस्था गम्भीर रहेको र हाल बोल्न नसक्ने अवस्थामा रहेको डीएसपी बोगटीले जानकारी दिए। कोटेश्वरकी रोजिना जङ्गमलाई जेन्जी आन्दोलनको दोस्रो दिन बाहिर ननिस्की नहुने भयो। दिदीलाई सन्चो नभएकाले रोजिना दिदीको घरतर्फ लागिन्। दिउँसोको करिब 2:30 बजेको थियो। बाहिर निस्कँदा आन्दोलनकारीले भिडले बाटो पाउन मुस्किल थियो। कोटेश्वरमा चोकमा रोजिनाले जे देखिन् त्यो आफ्नो जीवनकालमा देख्नु पर्ला भन्ने उनले कहिले पनि सोचेकी थिएनन्। त्यो दृश्य सम्झिँदा अहिले पनि उनको मुटु काँप्छ। त्यस यता उनको सातो गए जस्तै भएकी छन्। कोटेश्वरको ट्राफिक प्रहरी कार्यालय र कोटेश्वर प्रभाग जलेर धुवाको मुस्लो उडिरहेको थियो। त्यो ठाउँमा एउटा रणभूमि परिणत भएको थियो। आन्दोलनकारीले कार्यकालमा आगो लगाइसकेपछि प्रहरीलाई निशाना बनाए। प्रहरीहरू डराएर भाग्दै थिए। यही क्रममा दुईजना प्रहरी छतबाट हाम फालेर भागे, तर भागिरहेका सहायक हवलदार अमृत गुरुङलाई भने आन्दोलनकारीले समातेर घिसार्दै प्रहरी प्रभागबाट बाहिर ल्याए। बाहिर ल्याइसकेपछि पनि गुरुङ अझै भाग्न खोज्दै थिए, तर आन्दोलनकारीहरूले उनका शरीरका सबै लुगा खोलेर च्यातिदिए, नाङ्गेजार बनाए। निकै आत्तिएका थिए गुरुङ। नाङ्गै भइसकेपछि पनि हात छुटाएर भाग्ने लागेका गुरुङको ढाडमा धारिलो हतियार प्रहार भयो। उनी मूर्छा परे। बेहोस भइसकेपछि पनि अमृतलाई कुट्न छाडिएन। मास्क र क्याप लगाएका 6-7 जना केटाहरू उनलाई कुटिरहेका थिए अनि सयौं मान्छे त्यहाँ बसेर त्यस मानवताविहीन कृत्यको तमासा हेरिरहेका थिए। अलि पर पर बसेर केही भने आफ्नो टिकटक र युट्युब भिडियो हाल्न व्यस्त थिए। कोहीलाई यस्तो भयो र उस्तो भयो भन्दै दृश्यको वर्णन गर्न व्यस्त थिए। कोही भने हिजो जेन्जीलाई मार्नै यिनै पुलिस हुन् भन्दै भिडलाई थप उत्तेजित बनाउँदै थिए। भुइँमा ढलेपछि पनि उनलाई छाडिएन, उठाएर फेरि कुटिन्थ्यो, पछारिन्थ्यो। यही क्रममा प्रहरीको गलाको छेउमा धारिलो हतियार प्रहार भएर उनी रक्ताम्य भए, भुइँमा फेरि पछारिए। रोजिनाले सुनाइन्। यो दृश्यको भने भिडियो बनाउनुपर्छ र अपराधीलाई समाउनुपर्छ भनेर रोजिनाले मोबाइल झिकिन्। भिडियो खिच्न थालेपछि त्यही अराजक समूहले मेरो मोबाइल खुसिदियो, कपाल लुछेर भुइँमा लडायो, त्यसपछि मेरो पनि होस हरायो उनी भन्छन्। त्यो भिडियो खिचिएको मोबाइल अहिलेसम्म नपाएको उनको गुनासो छ। केही क्षणपछि एकजनाले उठाएपछि आफू होसमा आएको उनी बताउँछिन्। नानी तपाईँ यहाँबाट जानुहोस्, जे पनि गर्न सक्छन् यिनीहरूले भन्दै कसैले बाटो देखाइदियो। त्यसपछि रोजिना थिलथिलो ज्यान लिएर वासस्थानतर्फ गइन्। रोजिना सामुदायिक प्रहरीको आजीवन सदस्य पनि हुन्। रोजिना कोटेश्वरको त्यो आन्दोलनबाट त फर्किन्, तर ती दर्दनाक दृश्य अनि डर उनको मनबाट जान सकेको छैन। मारिएका प्रहरी सहायक हवलदार गुरुङ त्यही कोटेश्वरको प्रहरी प्रभागमा कार्यरत थिए। गुरुङले 9 महिना अघि मात्र आमा गुमाएका थिए। घरमा बाबा भन्न पनि नसक्ने सानो दुधी बच्चा छन्। ती अबोध बालकले आफ्नो बुबाको माया कस्तो हुन्छ भन्ने थाहा नपाउने अवस्था बनेको छ। गाजामा इजरायली आक्रमणमा 24 घण्टामा 61 जना प्यालेस्टिनीको मृत्यु भएको छ। यो जानकारी हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले दिएको हो। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै अक्टोबर 2023 देखि हालसम्म मृत्यु हुनेको कुल संख्या 65,344 पुगेको बताएको छ। इजरायली सेनाले गाजामा सैन्य कारबाही सुरु गरेको थियो। यो कारबाही अक्टोबर 2023मा हमासको आक्रमणको प्रतिक्रियामा सुरु भएको थियो। त्यसपछि हमासले दक्षिण इजरायलमा आक्रमण गर्यो, जसमा लगभग 1200को मृत्यु भयो र 251 जनालाई बन्धक बनाइयो।
आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। फ्याटी लिभर अर्थात् कलेजोमा बोसो जम्मा हुने रोगबाट कसरी बच्ने त? फ्याटी लिभर भन्नाले सामान्य भाषामा कलेजोमा बोसो जम्मा हुने रोग भनेर चिनिन्छ। यो यस्तो अवस्था हो जसमा कलेजोमा सामान्य रूपमा हानिकारक चिल्लो वा फ्याट जम्मा हुने गर्दछ। कलेजोका काम धेरै हुन्छन्, जस्तो जुनसुकै खाद्य पदार्थलाई विषरहित बनाउने, पच्न मद्दत गर्ने, आवश्यक प्रोटिन बनाउने, आवश्यक तत्त्व भण्डार गर्ने र कमी हुनासाथ रगतमा फिर्ता पठाइदिने। यसले महत्त्वपूर्ण मेटाबोलिजमको काम गर्छ। तर जब कलेजोमा बढी मात्रामा चिल्लो पदार्थ प्राप्त हुन्छ र त्यसलाई पचाएर रगतमा पचाउन सक्दैन, कलेजोका कोषकहरूमा अस्वाभाविक रूपमा 5 देखि 10% भन्दा बढी बोसो जम्मा हुन थाल्छ, तब फ्याटी लिभर जस्तो रोगहरू सुरु हुन थाल्छ। मोटोपन, बदलिँदो जीवनशैली, मद्यपान सेवन, मधुमेह रोग जस्ता कारणले पनि यो समस्या देखिन्छ, जुन आजकल धेरै मानिसहरूमा छ। भर्खरै प्रकाशित एक अध्ययनका अनुसार अहिले विश्वमा 40% जनसङ्ख्यामा यो रोगको समस्या देखिएको छ। तीमध्ये 25%मा नन अल्कोहलिक फ्याटी लिभरको समस्या छ भने त्यसकारण यो रोग अहिले जनस्वास्थ्यको प्रमुख समस्याका रूपमा चित्रित भएको छ। विश्वमा सबैभन्दा बढी कलेजो प्रत्यारोपण गर्नुपर्ने कारणमा रक्सी सेवनबाट हुने कलेजो खराबीसँगै कलेजोको क्यान्सर र कलेजोको संक्रमण हुनु प्रमुख कारण हुन्। फ्याटी लिभर हुनु सामान्य होइन। फ्याटी लिभर भएमा कलेजोको सामान्य कार्यमा अवरोध आउने गर्छ। नियन्त्रण नभएमा दीर्घकालीन कडा समस्या अर्थात् क्यान्सर पनि देखिन सक्छ। फ्याटी लिभरका प्रकार र कारणहरू। फ्याटी लिभर दुई प्रकारका हुन्छन्। Number 1, non alcoholic fatty liver. यो रक्सी सेवन नगर्ने व्यक्तिहरूमा देखा पर्ने साधारण प्रकारको समस्या हो, जुन मधुमेह, मोटोपन र अस्वस्थकर जीवनशैली हुने व्यक्तिमा बढी देखा पर्दछ। यो समस्यामा कलेजोमा बोसो त जम्मा हुन्छ, तर बोसो कम मात्रामा हुने हुँदा कलेजो सुनिने वा कुनै क्षति भएको हुँदैन। यदि बोसोको साथमा सुनिने र कलेजोको कोषहरूमा क्षति पुगेको छ भने त्यसलाई नन अल्कोहलिक स्टेटोहेपाटाइटिस भनिन्छ। यस्तो अवस्थामा सिरोसिस र क्यान्सर समेत हुन सक्छ। यस प्रकारको समस्याका अन्य कारण वा जोखिमका समूहहरू यस प्रकार छन्। मोटोपन शरीरमा बढी बोसो जम्मा हुन, कलेजोमा पनि बोसो जम्मा हुनु हो र यसमा पनि पेटमा बोसो जम्मा हुनुलाई हरेक रोगबाट बढी जोखिम मानिन्छ। टाइप 2 मधुमेह। इन्सुलिनको प्रतिरोधका कारण कलेजोमा बोसोको सञ्चय बढी हुँदैन। उच्च कोलेस्ट्रोल वा टिजी बढ्नु, रगतमा खराब बोसो वा ट्राइग्लिसराइड बढी हुँदा, मेटाबोलिक सिन्ड्रोम, मोटोपन, उच्च रक्तचाप, मधुमेह र कोलेस्ट्रोलको समस्याको संयोजन, अस्वस्थ आहार, चिल्लो, चिनी र प्रशोधित खाना बढी खानु, निष्क्रिय जीवनशैली, शरीर चलाउने क्रियाकलाप नगरी ऐश आराममा बसिरहनु, औषधिको प्रभाव, लामो समयसम्म स्टेरोइड, HIV र क्यान्सर रोगको औषधि प्रयोग गर्नु, वंशाणुगत, धेरै कम मात्रामा कहिलेकाहीँ वंशाणुगत रूपमा पनि यो रोग प्रसारण हुन्छ। विरलै देखिने स्वास्थ्य समस्या, शरीरमा चिल्लो पदार्थ सही रूपमा भण्डारण हुन नसक्नु, अस्वाभाविक तौल घट्नु, एक्कासी तौल घट्नु र छिटो कडा कुपोषणमा जानु। अन्य कारण थाइरोइडको समस्या, उच्च रक्तचाप, निन्द्रामा समस्या वा महिलामा पोलिसिस्टिक ओभरी सिन्ड्रोम आदि कारणले पनि फ्याटी लिभरको समस्या देख्न सकिन्छ। Number 2, alcoholic fatty liver disease. अत्याधिक रक्सी सेवन गर्ने व्यक्तिहरूमा यो समस्या देखिन्छ। रक्सी सेवनको मात्रा र अवधिका आधारमा यो रोगको जोखिम बढ्दै जान्छ। यस समूहका व्यक्तिहरूको कलेजोमा छिट्टै समस्या आई कलेजो फेल हुने, सिरोसिस हुने, क्यान्सर हुने र कलेजो प्रत्यारोपण गर्न नसकी मृत्यु हुने सम्भावना हुन्छ। यस प्रकारको रोगका अन्य कारण वा जोखिम समूहहरू यस प्रकार छन्। लामो समयसम्म अत्याधिक रक्सी सेवन गर्नु र रक्सीले कलेजोको कार्यक्षमता घटाइदिनु, रक्सी सेवन गर्नेहरूमा पौष्टिक पदार्थ, भिटामिन र खनिज तत्त्वको कमी हुनु। फ्याटी लिभर भएमा देखा पर्ने लक्षणहरू के के हुन् त? फ्याटी लिभर हुँदा कुनै पनि चिन्ह वा लक्षणहरू देखिँदैनन्, बरु व्यक्ति सामान्य अवस्थामा रहेको हुँदा यसमा कुनै वास्ता हुँदैन। तर जब यो रोगले गम्भीर समस्या उत्पन्न गराउन थाल्छ अनि शरीरमा निम्न किसिमका विभिन्न लक्षण र चिन्हहरू देखा पर्दछन्। पेटको दाहिनेतर्फ माथिल्लो भागमा दुखाइ हुन्छ र सुन्निएको हुन्छ, थकान, कमजोरी महसुस हुन्छ र श्वास फेर्न गाह्रो हुन थाल्छ। पेट फुल्ने, फियो सुनिने र पेटमा पानी जम्ने समस्या आउँछ। खुट्टा सुनिने, वाकवाकी लाग्ने, खाना नरुच्ने र तौल घट्ने हुन्छ। पछि पछि आँखा छाला पहेँलो हुने, छाला चिलाउने, गाढा पिसाब आउने, जन्डिसका लक्षण, निलडाम देखा पर्ने, रक्तस्राव नरोकिने, कालो दिशा आउने, भ्रममा पर्ने जस्ता समस्या देखिन्छन्। यदि यस्ता लक्षणहरू देखा पर्दा पनि औषधि उपचार गरिएन वा लापरवाही गरियो भने रोग जटिल अवस्थामा प्रवेश गरी कलेजोको सुजन र fibrosis, liver cirrhosis, liver failure, liver cancer र मुटुका रोगहरू समेत देखा पर्न सक्छन्। फ्याटी लिभर कसरी पत्ता लगाउने? बिरामीको हेल्थ हिस्ट्री लिने र सूक्ष्म अवलोकन गर्ने, रक्त परीक्षण र लिभर फङ्सन गरी टेस्ट पत्ता लगाउने, भिडियो एक्सरे, सिटी स्क्यान वा एमआरआई, फाइब्रो स्क्यान जस्ता परीक्षण गरी बोसोको मात्रा र क्षति पत्ता।
पत्ता लगाउने, सिरोसिस वा क्यान्सर भए नभएको पत्ता लगाउन बायोप्सी परीक्षण गर्ने। फ्याटी लिभर रोगको उपचार। यो रोग लागेमा विशेष उपचार केही पनि छैन। सुरुकै अवस्थामा रोगको पहिचान गर्न सकेर जीवनशैली सुधार्न सके समयमै रोग जटिलतामा जानबाट बचाउन सकिन्छ। अन्यथा रोगको रोकथाम र नियन्त्रण गर्नु नै यो रोगको उपचार पनि हो। तैपनि रोग के कारणले उत्पन्न भएको हो भन्ने कुरा पत्ता लगाएर उक्त रोगको उपचार गरी रोगलाई बढ्नबाट बचाउन सकिन्छ। जस्तै मधुमेह, कोलेस्ट्रोल वा इन्सुलिन प्रतिरोध नियन्त्रण गर्नुपर्ने भए ती समस्याका औषधि चलाउन सकिन्छ। रक्सी सेवनका कारणले भएको रहेछ भने रक्सी नखाएर अप्राकृतिक खाना पूर्ण रूपमा नियन्त्रण गरेर र जीवनशैली परिवर्तन गरी निको बनाउन सकिन्छ भने कहिलेकाहीँ लामो समयसम्म भिटामिन ई वा एन्टिअक्सिडेन्ट औषधिको प्रयोग गर्न सकिन्छ। कुनै हालतमा निको नभए अन्तिम उपचार भनेकै कलेजो प्रत्यारोपण हो। रोकथाम र नियन्त्रण। यो रोग लागिसकेपछि निको नहुने र शारीरिक रूपमै निकै क्षति हुने हुँदा रोग लाग्न नदिनका लागि जीवनशैली परिवर्तन गर्नु नै समाधानको मुख्य उपाय हो। जीवनशैली परिवर्तनका लागि निम्नानुसारका उपायहरू अपनाई रोगको रोकथाम र नियन्त्रण गर्न सकिन्छ। स्वास्थ्यकर आहार सेवन गर्ने। यसका लागि चिल्लो र चिनी कम भएको खाना, फलफुल, सागसब्जी, फाइबरयुक्त खाना खाने, तर प्रशोधित खाना, फास्टफुड र बढी चिल्लोयुक्त खाना नखाने। खाना खाने क्रममा पनि सुरुमा सागपात वा फलफुल खाने, त्यसपछि प्रोटिन खाने र अन्तरमा कार्बोहाइड्रेट खाएमा वात्तै सुगर बढ्न पनि पाउँदैन। त्यसका साथै 16 देखि 8 घण्टाको अनियमित उपवासले र कफी सेवनले पनि फ्याटी लिभरलाई राम्रो गर्छ। तौल नियन्त्रण गर्ने। खानामा नियन्त्रण गरेर वा व्यायाम गरेर तौल ठिक्क राख्ने र बढी भएमा बिस्तारै घटाउने। हप्तामा 0.5 देखि 1 केजी र तर 81 तौल नघटाउने, यसले पनि बढी हानि गर्छ। नियमित शारीरिक अभ्यास गर्ने। मांसपेशी बलियो बनाउन, शरीरका आन्तरिक सबै अङ्गहरू सक्रिय राख्न, मेटाबोलिजम बढाउन र तन्दुरुस्तीका लागि नियमित यो अभ्यास र शारीरिक गतिविधि गर्नुपर्छ। योग व्यायामले धेरै रोगहरूलाई निको पार्दछ। मादक पदार्थ सेवन नगर्ने, मधुमेह र कोलेस्ट्रोल नियन्त्रण गर्ने, नियमित स्वास्थ्य परीक्षण पनि गराउने, समय समयमा कलेजो कार्य, मधुमेह, कोलेस्ट्रोल तथा थाइराइड हर्मोनको स्वास्थ्य अवस्था हेर्न रक्त परीक्षण गरेर कुनै पनि लक्षणहरू देखा परे नपरेको हेरेर वा आवश्यक परे भिडियो एक्सरे गरेर दक्ष चिकित्सकहरूसँग आफ्नो नियमित स्वास्थ्य परीक्षण गराइहाल्नुपर्छ ताकि रोगले एक्कासी आक्रमण नगरोस्। अन्तमा फ्याटी लिभर नराम्रो दीर्घ समस्या हो, तर यसको समयमै उपचार र रोकथाम गर्न सकियो भने यो निको हुन्छ। आजकल मानिसहरूको बदलिदो जीवनशैली र अप्राकृतिक आहार विहारका कारण रोग फैलँदो अवस्थामा छ। सहरी क्षेत्रका विषाक्त खाद्य पदार्थ, पश्चिमा संस्कृतिको प्रभावले अस्वस्थकर जीवनशैली हुँदा, धुम्रपान तथा मद्यपानको बढी प्रयोग गर्दा, शारीरिक रूपमा क्रियाशील नहुँदा वा ऐश आरामको जीवन बिताइरहँदा यो समस्याको प्रकोप बढ्दो छ। ग्रामीण भेगमा समेत परम्परागत चालचलन अपनाउँदा, रक्सी सेवन गर्दा, समयमा स्वास्थ्य परीक्षण नगराउँदा र स्वास्थ्य सम्बन्धी जनचेतना नहुँदा यो समस्या बढ्दो क्रममा देखिन्छ। हवस् त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।